बहिनीहरू, साथीहरू जति हुनुहुन्छ उहाँलाई चाहिँ मेरो यो सानो प्रेजेन्टेसनमा चाहिँ एकदम स्वागत गर्न चाहन्छु र सबैलाई एकदम हार्टली welcome छ। मेरो परिचय चाहिँ हाम्रो अनिता बहिनीले दिइसक्नु भएको छ र म मेरो चाहिँ भर्खरै एकदम यहाँलाई चाहिँ खुसीको खबर सेयर गर्नु जस्तो लाग्यो। यो जेठ 15 गतेको निर्णयले म चाहिँ उपसचिव यो नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत उपसचिव पदमा चाहिँ म प्रमोसन भएको छु। यो कुरा सेयर गर्न पाउँदा मलाई एकदमै खुसी पनि लागेको छ र अब भविष्यमा मेरो यो जुन 25 वर्षभन्दा बढी लामो यो संरक्षणको फिल्डमा काम गरेको अनुभवलाई अझै मैले अब आउने 10-12 वर्षमा अझै मैले प्रमुख कार्यका साथ यसलाई चाहिँ लिएर अगाडि बढाउन सक्छु भन्ने मलाई आशा पनि छ र यहाँ सबैको शुभेच्छा तथा शुभ आशीर्वादले अगाडि गर्न जान सकिन्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। यति भन्दै मैले आज चाहिँ अलि योभन्दा पहिला चाहिँ हामीले यो पहिलोचोटि हामीले गर्न खोज्दाखेरि मेरै कारणले, मेरै अफिसको इन्टरनेटको अलिकति समस्याको कारणले गर्दाखेरि त्यो कम्प्लिट हुन सकेन। त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु र आजको चाहिँ सायद यो पूर्ण रूपमा सफल होस् भन्ने मेरो चाहिँ एकदमै अन्तर हृदयदेखि नै मैले कामना गरिरहेको छु। र त्यो बेलाको टपिक्समा हामीले अलिकति चेन्ज गरेका छौँ, मैले प्रज्वल भाइले अलिकति कुरा गरेर, किनभने मैले जुन कन्टेन्ट राखेको थिएँ त्यसमा मै आफैलाई पनि अलिकति त्यसलाई अलिक कभर गर्न पाए हुन्थ्यो टपिक्सले नै भनेर मैले अलिकति एउटा मात्रै शब्द थपिदिएको छु, जस्तै prospect and practice of ex situ conservation Nepal भनेर हामीले पहिला राखेका थियौँ, अहिले चाहिँ इन्सिटु एन्ड एक्सिटु दुइटै राखेका छौँ। त्यसले गर्दाखेरि मैले आजको यो होल सेसनमा इन्सिटु र एक्सिटुलाई बढी फोकस गरेरै कुराकानी गर्छु भन्ने जानकारी गराउन चाहेँ। म अगाडि बढेँ है त। र आज प्रेजेन्टेसनको आउटलाइनमा चाहिँ मैले तिनवटा पार्टमा यसलाई डिभिजन गरेको छु, तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भन्ने हिसाबले, अलिक सिक्वेन्सली अलिकति बुझ्न सजिलो होस्, अलिक सलसली बगोस् भनेर। र पार्ट वानमा हामीले सुरुमै बायोडाइभर्सिटीको मिनिङ र एक्सिटु र इन्सिटु कन्जर्भेसनको मिनिङ हामी के हो त हामी त्यो बुझ्ने कोसिस गर्छौँ। सायद यो सबैलाई थाहा, त्यही पनि त्यो अलिक जस्ट एउटा रिभिजन जस्तो म गर्ने कोसिस गर्नेछु। केही कुराहरू नयाँ आयो भने तपाईँले लिनुहुनेछ र जानिरहेको कुरा छ भने त्यसलाई कन्टिन्यू ओके भन्नुहुन्छ। र पार्ट टूमा चाहिँ स्पेसली म चाहिँ केमा फोकस गर्छु भनेदेखि नेपालमा भएको इन्सिटु कन्जर्भेसन भएको, स्पेसली इन्सिटु बायोडाइभर्सिटी कन्जर्भेसनमा भएको इफोर्ट्स भनेको प्रस्पेक्ट एन्ड प्र्याक्टिस हामीले कसरी सुरु गऱ्यौँ र हामी अहिले कहाँ छौँ भन्ने कुरामा मैले जोड दिन चाहन्छु, जसमा मैले एउटा ब्याकग्राउन्डको कुराहरू र स्पेसली मैले चाहिँ हामीले सुरुको दशकमा हामीले कसरी सुरु गरेका थियौँ कन्जर्भेसन इन्स्टिट्युट र अहिलेको अवस्थामा हामी कहाँ छौँ र त्यसपछि हामी के गरिरहेका छौँ र यो अवस्थामा आउनमा हामीले के के इफोर्ट लगायौँ र के के अहिले चाहिँ एचिभमेन्ट प्राप्त गरेका छौँ भन्ने कुरा चाहिँ पार्ट टूमा हामी अलिकति सरस्वती छलफल गर्ने कोसिस गर्छौँ। भने पार्ट थ्रीमा मैले जुन एक्सिटु कन्जर्भेसनको कुरा गरिरहेको थिएँ र जहाँ मैले लगभग 2 वर्ष जति काम पनि गरेँ त्यो एक्सिटु कन्जर्भेसनको पहिलो प्र्याक्टिस नेपालको कन्टेक्स्टमा भन्दाखेरि, जस्तै सूर्यविनायक एउटा भक्तपुरमा भएको राष्ट्रिय प्राणी उद्यान र त्यसपछि भानुभक्त प्राणी उद्यानको कुरा गर्न सकिन्छ यसमा। र स्पेसली मैले यसमा चाहिँ त्यसमा कसरी सुरुवात भयो, एक्सिटु कन्जर्भेसन नेपालमा कसरी आयो र त्यसमा चाहिँ के भिजन, के गोल र के अब्जेक्टिभ्स लिएर आइएको हो र त्यसको लागि त्यो एचिभ गर्नको लागि चाहिँ के इफोर्ट लगाइएको छ र स्पेसली त्यो इफोर्ट्सको कुरा गर्दाखेरि मैले चाहिँ तपाईँको यो भानुभक्त प्राणी उद्यानको अवस्थाको बारेमा हामी के के गरेका छौँ र त्यहाँ के के गर्दैछौँ र त्यो भविष्यमा के गर्न खोजेका छौँ भन्ने कुरा चाहिँ यहाँलाई दिने कोसिस गर्छु र यसरी मेरो प्रेजेन्टेसन चाहिँ सिद्ध्याउने मैले अनुमति चाहन्छु। पार्ट टू चाहिँ मैले भनि नै सकेँ। पार्ट टूमा चाहिँ हामीले meaning of biodiversity and its importance अनि अर्को चाहिँ meaning of in situ and ex situ conservation कुरा गर्छौँ भने सबभन्दा सुरुमा बायोडाइभर्सिटी भनेको के हो र यसको महत्त्व के छ भन्ने कुरा हामी जाउँ। हामी सबैलाई थाहा छँदैछ, बायोडाइभर्सिटी भन्ने बित्तिकै बायोडाइभर्सिटी भनेको दुईवटा शब्दको सम्मिश्रणले बनेको कुरा हो, बायोलोजिकल एन्ड डाइभर्सिटी, जैविक विविधता भन्छौँ हामी नेपालीमा। यसमा चाहिँ स्पेसली भन्दाखेरि तपाईँको चाहिँ यो डिफ्रेन्ट भेराइटिज विविधता कुनै पनि स्पेसिसमा अथवा तपाईँको जेनेटिक्समा अथवा तपाईँको इकोसिस्टममा भएको विविधतालाई नै हामीले के भन्छौँ त जैव विविधता भनेर भन्छौँ भने हामीले थाहा भएकै कुरा हो। र यसमा जैव विविधताको कुरा गर्दा हामीले दुईवटा मेजर कुराहरूलाई हामीले चाहिँ ध्यान, प्लान्ट लाइफको कुरा, एउटा एनिमल लाइफको कुरा। त्यहाँ चाहिँ प्लान्ट लाइफमा पनि भनेको चाहिँ वनस्पतिमा पनि विविधता हुनसक्छ भने यतापट्टि एनिमल लाइफमा पनि विविधता हुनसक्छ। यो दुइटैलाई हामीले जैव विविधतामा हेर्नुपर्छ। कहिले कहिले हामी के भन्छौँ भनेदेखि ए जैव विविधता भन्ने बित्तिकै वाइल्ड लाइफ मात्रै हो कि भन्ने कुरा गर्छौँ, तर त्यो कहिले पनि हुन सक्दैन। त्यो कुरा हामीले विचार गर्नु पर्यो। र यसमा हामीले जानिरहेकै कुरा हो, यसमा हामीले मेजर तिनवटा कम्पोनेन्ट हेर्न सक्छौँ, जेनेटिक डाइभर्सिटी, स्पेसिस डाइभर्सिटी र इकोसिस्टम डाइभर्सिटी हामीले हेर्ने गर्छौँ बायोडाइभर्सिटी कुराहरू गर्दाखेरि। र यसमा मैले धेरै कुराहरू गर्न चाहिनँ। जेनेटिक्सले सानो एकदम माइन्युट कुराहरू गर्छ भने स्पेसली अलिक स्पेसिस लेभलको कुरा गर्छ भने इकोसिस्टम लेभलले ठुलो लेभलको कुरा गर्छ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो जस्तो मलाई लाग्छ। र बायोडाइभर्सिटीको इम्पोर्टेन्स के हो त भन्ने कुरा चाहिँ मैले धेरै कुरा भन्न परेन। र र यसमा चाहिँ हामीले मेजर पढ्दै आएको कुरा चाहिँ यो चाहिँ हाम्रो बायोडाइभर्सिटीको कुरा गर्दा हामीले जति पनि खानेकुराहरू प्राप्त गरेका छौँ त्यो चाहिँ नेचरबाटै आएको, यो source of major human food पनि भनेर भन्न सक्छौँ, जसमा चाहिँ तपाईँको हामीले प्लान्ट स्पिसिस हामीले धेरै प्रयोग गर्छौँ, त्यस्तै गरी एनिमल स्पिसिसहरू पनि धेरै प्रयोग गर्छौँ। र यहाँनिर मलाई के जोड्न लाग्यो भने मैले यो डाटा चाहिँ मैले प्रस्तुत गरेँ, डाटाहरू यहाँले स्क्रिनमै सेयर गर्न सक्नुहुन्छ। र मैले के भन्न चाहेँ भनेदेखि हामीले जति पनि अहिले खाइराखेका छौँ नि, जस्तै गोटहरू खान्छौँ, सिप खान्छौँ, अरू विभिन्न मिट प्रोडक्टहरू खान्छौँ, अरू कुरा खान्छौँ, जुन जति पनि टेम्ड एनिमलहरू छ अथवा पेट एनिमलहरू छ, ती एनिमलहरूलाई हामीले जङ्गलबाटै ल्याएर उनीहरूलाई चाहिँ टेम्ड गरेर हामीले चाहिँ पालेको हो भन्ने हामीले थाहा पाउँछ हिस्ट्री हेर्ने। त्यसले गर्दा जति पनि कुराहरू आएको छ त्यो सबै वाइल्डबाटै आएको, नेचरबाटै आएको। त्यसले गर्दाखेरि हामीले खाएको, हामीले चाहिँ लाउने कुराहरू, सबै कुराहरू चाहिँ त्यो बायोडाइभर्सिटीसँगै जोडिएको छ। त्यसले गर्दाखेरि ह्युमन एक्जिस्टेन्स, मानवको अस्तित्वसँग बायोडाइभर्सिटी एकदमै एकदमै माइन्युटली गाँसिएको छ। र हामीले के भन्न चाहन्छौँ भने यहाँनिर प्रकृति बिनाको मानव अस्तित्व हामीले कसैले पनि कल्पना गर्न सक्दैनौँ। यो कुरा हामीले जान्न जरुरी छ। त्यसले गर्दा प्रकृतिको अथवा बायोडाइभर्सिटीको महत्त्व कति छ भन्ने कुरा यसैले नै झल्काउँछ। हाम्रो फुडको कुराहरू, त्यसपछि हाम्रो मेडिसिनको, सोर्स अफ मेडिसिनका कुराहरू हेर्दाखेरि, त्यो बाहेक अरू चाहिँ तपाईँले हामीले डे टु डे हामीले चाहिँ जुन हामीलाई चाहिँ प्रत्येकचोटि गर्दाखेरि, काम गर्दाखेरि, हामी बाँच्नको लागि हामीले गरेका एग्रिकल्चर कुराहरू गर्दा, हामीले आफ्नो जीवनयापन गर्ने कुराहरूमा धेरै कुराहरूमा चाहिँ बायोडाइभर्सिटी अथवा तपाईँको नेचरले हामीलाई सहयोग गरेकै छ, सपोर्ट गरेकै हुन्छ। इभन त हामीलाई थाहा छैन। अब यो कुरा भन्न त नमिल्ने, अब हामीले यति सानो कुरामा यति सानो कुरा किन भनिस् भन्नु होला। तर के हुन्छ भनेदेखि हामीले जुन अक्सिजन लिइरहेका छौँ त्यो अक्सिजन त नेचरबाटै आएको अथवा तपाईँको चाहिँ प्रकृतिबाटै आएको। त्यो नभइकन त हाम्रो त अस्तित्व कायम हुन सक्दैन, अस्तित्व हामी त बाँच्न सक्दैनौँ। भनेपछि कति महत्त्वपूर्ण छ भन्ने कुरा त्यो फरक कुरा भयो। त्यो बाहेक अरू चाहिँ हामीले बायोलोजिकल पेस्ट कन्ट्रोलको रूपमा पनि तपाईँको बायोडाइभर्सिटी युज गर्न सक्छौँ। अरू विभिन्न हाम्रो डे टु डे चाहिने तपाईँ काठ, दाउरा, स्याउला, सोत्तर, पत्कर लगायतका कुराहरू पनि हामीले चाहिँ बायोडाइभर्सिटीलाई प्रयोग गर्नुपर्छ। भनेदेखि अरू त्यो बाहेक अरू विभिन्न अब हामीले जस्तै तपाईँको हाइड्रोलोजिकल साइकलका कुराहरू, कार्बन साइकलका कुराहरू, अरू विभिन्न साइकलका मेन्टेनका कुराहरूमा पनि यो बायोडाइभर्सिटी अथवा तपाईँको नेचरको महत्त्वपूर्ण भूमिका छ। यसले अटोमेटिकली यिनीहरूले रोल खेलिराखेको हुन्छ, हामीले थाहा नपाए पनि। अब यो चाहिँ के गरेको छ नेचरले, यत्रो चाहिँ अलिक भन्न गरिन्छ, नेचर ठुलो कि मान्छे ठुलो? यो चाहिँ जङ्गल चाहिँ मान्छेको लागि बनायो कि मान्छे जङ्गलको लागि भएको हो, अथवा यस्तै भनौँ न, जनावर मान्छेको लागि कि मान्छे जनावरको लागि भन्ने कुरा धेरै आउँछ कि हाम्रो चाहिँ वाइल्ड लाइफमा। हामीले भन्ने गर्छौँ पक्कै पनि मान्छेको प्रायोरिटी पहिलो हो, मान्छेको अस्तित्व हुनुपर्छ, मान्छे मर्नुहुन्न भन्ने सबैलाई चाहिँ लाग्छ, किनभने मान्छे अलिकति बढी महत्त्वपूर्ण जनावर हो भन्ने हामी मानौँ। तर मान्छे त्यति महत्त्वपूर्ण भए तापनि मान्छे जो जोगिनको लागि, मान्छेको अस्तित्व कायम गर्नको लागि त नेचरको चाहिँ ब्यालेन्स नेचरको त अति आवश्यक छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नेचरलाई अलग ल्याएर मान्छेलाई मात्रै महत्त्वपूर्ण अथवा मान्छेलाई मात्रै इम्पोर्टेन्स दिन सक्दैनौँ। त्यसले गर्दा हाम्रो जति पनि कुराहरू एक्जिस्टेन्स हामीले चाहिँ आफ्नो प्राप्त गर्ने हो लङ टर्मसम्म, हामी मात्रै होइन कि हाम्रो भावी पुस्तालाई पनि हामीले जोगाउने हो भने त्यो चाहिँ हाम्रो यो ग्याप भनौँ, जेनेरेसन एन्ड पायोनियर भन्छु मैले त्यसलाई, जिएपी ग्याप, जेनेरेसन एन्ड पायोनियर, त्यसमा चाहिँ एकदमै ब्यालेन्स भएर हामी जानुपर्छ। हामीले अहिले नै सबै खानुपर्छ, अहिले नै हामीले सबै दोहन गर्नुपर्छ, अहिले नै हामीले एक्सप्लोइट गर्नुपर्छ, जति हुन्छ हामीले चाहिँ सबै कुराहरू गर्नुपर्छ भन्ने हामी गयौँ भने हाम्रो भावी सन्ततिले केही पनि गर्न पाउँदैन, केही पनि प्रयोग गर्न पाउँदैनौँ। हामी उनीहरूलाई एउटा कुरूप एउटा पृथ्वी दिन सक्छौँ, मात्रै दिएर जान्छौँ। तर हामीले के विचार गर्नु पऱ्यो भनेदेखि यो पृथ्वी हामीले आफ्नो पुस्ताबाट, हाम्रो पुर्खाबाट हामीले नासो लिएको हो। त्यो नासोलाई हामीले पक्कै पनि थाहा छ तपाईँलाई, नासो हामीले क्षति पनि गर्न मिल्दैन, कुनै हामीले प्रयोग गर्न, त्यो दोहन गर्न पनि मिल्दैन, त्यसलाई कुरूप बनाउन पनि मिल्दैन, जस्ताको तस्तै त्यो नासो अर्कोलाई फेरि सुम्पिनुपर्छ भन्ने एउटा दिमागमा यो नेचर कन्जर्भेसनमा लाग्ने मान्छेले सोच्नु जरुरी छ। त्यसले गर्दा आफ्नो पुस्तामा मात्रै सोच्ने, अहिलेलाई मात्रै सोच्ने होइन कि त्यो लङ टर्म सोच्नुपर्छ। त्यो भनेको सस्टेनेबल म्यानेजमेन्टको कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। सस्टेनेबल कुराहरू मैले धेरै गर्नु नपर्ला। सस्टेनेबल भनेको तपाईँलाई थाहा छँदैछ, एकदम दिगो रूपमा सधैँ भइराख्ने। जस्तै फर इक्जाम्पल हामीले एउटा कुनै एउटा चाहिँ कुनै धनराशि 1 लाख रुपियाँ ल्याएको छौँ भने 1 लाख मास्नु भएन, 1 लाखबाट आउने इन्ट्रेस्ट, त्यसबाट आउने फाइदा, बेनिफिट मात्रै हामीले अलिकति खर्च गर्दै जानु पऱ्यो, हाम्रो मूलधनलाई धेरै नोक्सान गर्नु भएन। सक्नुहुन्छ भने त्यो इन्ट्रेस्टलाई अझै मूलधनतिर ल्याउने कोसिस गर्नु पऱ्यो, होइन? त्यो भएर अलिक लङ टर्ममा जान्छ, तपाईँको प्रोस्पेरिटी बढ्छ, समृद्धि बढ्छ। अदरवाइज सक्नुहुन्न भने तपाईँको इन्ट्रेस्ट मात्रै खर्च गर्नुहोस्, तर मेन सावा चाहिँ खर्च नगर्नुहोस् भन्ने एउटा थिम हो, एउटा चाहिँ तपाईँको सस्टेनेबल युजको कुरा अथवा सस्टेनेबल म्यानेजमेन्टको कुरा, त्यो हामीले बुझ्न जरुरी छ। अनि यसरी हामीले के त भन्दाखेरि हामीले सबै कुराहरू नेचरबाटै पाउँछौँ। जस्तै हाम्रो प्रकृति विकोप के अरे प्रकोपहरू आउँछन्, कति इरोजन होला, कति ल्यान्डस्लाइड होला, कति फ्लडहरू आउला, होइन? यी सबै कन्ट्रोल गर्नलाई पनि तपाईँको बायोडाइभर्सिटीको एकदम महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। र अहिलेको अवस्थामा त तपाईँलाई थाहा छँदैछ, जुन चाहिँ क्लाइमेट चेन्ज भनेको यो जलवायु परिवर्तनको अवस्थामा जलवायु परिवर्तनलाई अहिले ब्यालेन्स राख्नलाई, तपाईँको हाम्रो चाहिँ ओजन लेयरलाई चाहिँ अलिकति ओजन लेयर डिप्लेसनको कुरालाई चाहिँ अलिकति कम गर्नलाई, त्यो अलिकति सबै नेचरमा अथवा इन्भाइरोमेन्टमा ब्यालेन्स कायम गर्नको लागि पनि बायोडाइभर्सिटीको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यहाँलाई जानकारी छँदैछ। र त्यो बाहेक आज हामीले विशेष गरेर केमा अलिकति फोकस गर्छौँ त भन्दाखेरि यो चाहिँ एउटा चाहिँ एकदम टुरिज्मको हाम्रो नेपाल जस्तो देशमा पर्यटन प्रवर्धनको महत्त्वपूर्ण टुल्स हो, महत्त्वपूर्ण कडी हो। हामीले तपाईँले रेकर्ड हेर्नुभयो भने हाम्रो जति पनि पर्यटकहरू आएका छन् उनीहरू लगभग 60 to 70% अथवा हामीले एउटा चाहिँ एक वर्ष 75% पनि आएको हामीले रेकर्ड पायौँ। जति पनि आएका छन् पर्यटकहरू 75% पर्यटकहरू तिनीहरू चाहिँ हाम्रो यो पिएमा घुम्न गएको भेटियो। भनेको राष्ट्रिय निकुञ्ज, आरएचए लगायतका अरू विभिन्न तपाईँको संरक्षण क्षेत्रहरूमा घुम्न गएको भेटियो। यदि हामीसित यो चाहिँ एकदमै यो अनुपम, अद्वितीय र अतुलनीय प्राकृतिक स्रोत र साधनहरू हुन्थेनन् भने, हामीसित बाघ, हात्ती, गैँडा जस्ता महत्त्वपूर्ण जनावरहरू हुन्थेनन् भने त्यहाँ पर्यटकहरू आउँथेनन् होला भन्ने हामीले चाहिँ एउटा एजम्सन गर्ने। त्यसैले गर्दाखेरि हाम्रो पर्यटन पनि प्रवर्धन भएको छ। र सँगसँगै हामीले त्यहाँ चाहिँ रिक्रिएसन, मनोरञ्जनका कुराहरू, आमोद प्रमोदका कुराहरू, तपाईँ एकदम टेन्सन भएर बस्नुहुन्छ, ओहो कस्तो बोर भयो, कस्तो ह्याङ भयो, यसो घुम्न जान पर्यो। अब घुम्न जाँदा तपाईँ त बजार त जान मन लाग्दैन, तपाईँको त्यो कोलाहलबाटै बसिरहेको मान्छे अलिक शान्त ठाउँमा जान खोज्नुहुन्छ, कहाँ जाने हो त भन्दा पक्कै पनि हाम्रो चाहिँ पिएहरूमा जाने, निकुञ्जहरूमा जाने अथवा कुनै रिक्रिएसन पार्कहरूमा जाने अथवा कहीँ जाने, जूमा जाने, त्यही त हो हामीले गर्ने रिक्रिएसन सेन्टर हो नि त्यो त। त्यसले गर्दाखेरि त्यो महत्त्वपूर्ण को सेवा पनि हामीले के गर्छौँ त भन्दाखेरि हामीले बायोडाइभर्सिटीबाट लिन्छौँ। र सबैभन्दा अझै हामीले एकदम अझै स्ट्रिक्टली एकदम डाइरेक्टली कुराकानी गर्ने हो भने त अहिले तपाईँको पिइएस भन्छ, पेमेन्ट फर इकोसिस्टम सर्भिसेस भनेर, त्यो कुरालाई यहाँ जोड्ने हो भने त अझै त्यसको महत्त्व अझै बढ्छ। फर इक्जाम्पल यहीँ शिवपुरीलाई लिन सक्नुहुन्छ। जनता, हामी यो काठमाडौँको जनताहरूले, काठमाडौँका चाहिँ मान्छेहरूले खाने पिउने पानीको स्रोत भनेको शिवपुरी हो, शिवपुरी राष्ट्रिय निकुञ्ज हो अथवा तपाईँको चाहिँ सुन्दरी जल हो, जहाँ शिवपुरीको कारणले नै त्यहाँको चाहिँ पानीका स्रोतहरू के भएको छ त भन्दाखेरि बचेका छन्, जोगिएका छन्। त्यसले गर्दा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बायोडाइभर्सिटी कन्जर्भेसनले अप स्ट्रिम र डाउन स्ट्रिम कन्जर्भेसनमा पनि एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कसको त भन्दाखेरि तपाईँको जलाधार संरक्षण, वाटर सेड कन्जर्भेसनको लागि त्यो कुरा पनि हामीले विचार पुर्याउनुपर्छ। र यी यस्ता इम्पोर्टेन्सहरू कति छ कति छ मैले भन्न छोडेका पनि हुन सक्छन्, तर महत्त्वपूर्ण रूपमा चाहिँ यो हामीले बुझ्नु जरुरी छ। र अब यसमा चाहिँ मैले यहाँनिर कसरी जोड्न चाहेँ भनेदेखि यति महत्त्वपूर्ण जैव विविधतालाई जोगाउनको लागि नेपाल सरकारले, विश्वले पनि गरेको थियो, विश्वको इतिहासमा मैले गइनँ, तर अलिकति बुझ्दाखेरि विश्वको इतिहासमा स्पेसली यो बायोडाइभर्सिटी कन्जर्भेसनमा पहिलो सुरुवात चाहिँ तपाईँलाई थाहा छँदैछ, नेसनल पार्कहरू, वाइल्ड लाइफ रिजर्भहरू, वाइल्ड लाइफ सेन्चुरीहरू इस्टाब्लिस हुने, त्यसलाई चाहिँ अलिकति म्यानेजमेन्टमा लाने, लिगल्ली भनेको कानुनी रूपमा, वैधानिक रूपमा लाने सुरुवात चाहिँ कहिले भयो त भन्दाखेरि 1872तिर भएको हो, जुन अमेरिकाको येल्लोस्टोन नेसनल पार्कलाई हामीले वैधानिक रूपमा चाहिँ भएको भनेर त्यसलाई हिस्ट्री कोट्याउँदाखेरि पत्ता लगाउँछौँ। तर हामीले हिस्ट्री हेर्ने हो भने मलाई चाहिँ के भन्न मन लाग्छ भने नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त तपाईँको कहिले हो कहिले हो त्यो तपाईँको देउताको पालादेखि भन्नुपर्छ होइन। हामीले भन्छौँ नि यो त देउताको वन हो, यो जस्तै तपाईँको चाहिँ पारीको चाहिँ वनपाले डाँडा, तपाईँको चाहिँ यो देवीथानको डाँडा जङ्गल, हामी त्यहाँ कहिले पनि काटमार गर्दैनौँ, त्यहाँ कहिले पनि रुखहरू काट्दैनौँ, त्यहाँ कहिले इभन त कसैले फोहोर पनि गर्दैन भने त्यो पनि एक किसिमको कन्जर्भेसन प्र्याक्टिस थियो कि त्यसले गर्दा त्यो प्र्याक्टिस त्यो बेलादेखि सुरु भएको थियो भन्ने हामीले बुझ्नु जरुरी छ। तर त्योभन्दा पछाडि आउँदाखेरि त तपाईँको हाम्रो अलिकति फर्मल्ली हामीले बुझ्दाखेरि राणाकालीन इतिहासलाई हामीले हेर्नुपर्छ, त्यसपछि तपाईँको चाहिँ त्यो मोनार्की सिस्टमको कन्जर्भेसनलाई हेर्नुपर्छ होइन। अनि त्यसपछि आएर मोनार्की सिस्टममा पनि तपाईँको चाहिँ किङ महेन्द्रको पालाको चाहिँ एकदम महत्त्वपूर्ण रोल हामीले हेर्न सक्छौँ, त्यसपछि वीरेन्द्रको पालाको हामीले हेर्न सक्छौँ, र त्यसपछि पछिल्लो अवस्थामा त हामीले डेमोक्रेसी आइसकेपछि यो चाहिँ हामीले हेर्न सक्छौँ। त्यसरी क्याटेगोराइज गरेर हेर्न सक्ने स्थिति छ। त्यसमा गयो भने फेरि एकदम भास्ट छ। र तर पनि हामीले के बुझ्न जरुरी छ भने सबभन्दा सुरुमा राणाकालीन अवस्थाको कन्जर्भेसनलाई हामीले हेर्दाखेरि स्पेसली परिवार ओरिएन्टेड, आफ्नो परिवारलाई मात्रै अलिकति मनोरञ्जन दिने, घुम्ने क्यार्ने, यताउता गर्ने, सिकार खेल्ने प्रयोजनको लागि उनीहरूले बर्दिया, तपाईँको चितवन, अरू यस्तै यस्तै विशेष गरेर एकदम महत्त्वपूर्ण चारकोसे झाडीहरूमा गएर सिकार खेल्ने, उनीहरू त्यो प्रयोजनको लागि उनीहरूले चाहिँ संरक्षण गरेको देखिन्छ। तर सँगसँगै त्यहाँनिर हामीले के विचार गर्न जरुरी छ भने त्यो बेलामा पपुलेसन अफ नेपाल भनौँ न, नेपालको जनसङ्ख्या एकदमै कम थियो। त्यसले गर्दाखेरि त्यति वन जङ्गलको क्षति पनि भएको थिएन, हामी नोक्सानी पनि थिएन। वन जङ्गल क्षति नोक्सानी नभएपछि तपाईँको वन्यजन्तुको नोक्सानी हुने कुरा पनि भएन। र त्यो बेलामा चाहिँ अलिक संरक्षण गरे पनि नगरे पनि त्यो त्यसै जोगिएको थियो। त्यसमा चाहिँ त्यो हुँदाहुँदै पनि जनताले धेरै प्रयोग गर्न पाइराखेको स्थिति थिएन। त्यो राणाहरूले नि बढी प्रयोग गर्थे, उनीहरूको परिवारले नि बढी प्रयोग गर्थे, सिकार खेल्थे, मनोरञ्जन गर्थे, विदेशी पाहुनालाई पनि ल्याएर सिकार गराउँथे। र तपाईँको इतिहास हेर्ने हो भने जङ्गबहादुरले सञ्चालन गरेको एउटा हन्टिङ एक्सपिडिसन भन्छौँ हामीले। हन्टिङ एक्सपिडिसनमै तपाईँको एउटा एक्सपिडिसनमा तपाईँको 39वटा बाघहरू, तपाईँको चाहिँ त्यस्तै गरेर धेरै नै गैँडाहरू, होइन, हात्ती, अरू अरू विभिन्न अनगिन्ती जनावरहरू मारेको रेकर्ड हामीले पाउँछौँ। त्यस्तो म्यासिभली डिस्टर्ब क्षति हुन्थ्यो, तर पनि वन्यजन्तुको सङ्ख्या चाहिँ कमी हुन्थेन, किनभने हेबिट्याट थियो, वासस्थान प्रशस्त थियो, त्यो फेरि रिकभर हुन्थ्यो। त्यसरी चाहिँ चलिरहेको अवस्था थियो। र त्यसपछि जब महेन्द्रको काल आयो, महेन्द्रको कालमा चाहिँ तपाईँको 1950 अथवा 60को दशकमा चाहिँ के भयो त भन्दा अलिकति संरक्षणलाई अलिक लिगली लाने भन्ने कुराहरू चल्यो। त्यो बेला गैँडा गस्तीको कुराहरू आएको थियो, स्पेसली चितवनको गैँडा जोगाउनको लागि। तर त्यसले पनि अलिकति लिगली चाहिँ उसले स्ट्याटस पाएको थिएन। अनि त्यसपछि 1972तिर मात्रै, जब 1972 भयो, त्यसमा मात्र हामीले चाहिँ नेपालमा पहिलो राष्ट्रिय निकुञ्ज स्थापना भएको हामीले पाउँछौँ, जुन चितवन राष्ट्रिय निकुञ्जको नामले हामीले चिन्छौँ। भनेको विश्वमा यो लिगल्ली वन्यजन्तुको संरक्षण अथवा निकुञ्ज स्थापना भएको लगभग 100 वर्षपछि मात्रै नेपालमा संरक्षणको इतिहास सुरु भएको हामीले पाउँछौँ। भनेपछि यसलाई मैले किन जोड्न खोजेको त भन्दाखेरि नेपालमा यो महत्त्वपूर्ण जैव विविधतालाई संरक्षण गर्न जरुरी छ। यसलाई हामीले कानुनी रूपमा संरक्षण गरेनौँ भने यो भविष्यमा यो लोप भएर जान्छ, यो हानि सबै सबै चाहिँ तपाईँको चाहिँ सिद्धिएर जान्छ भन्ने त्यो बेलामा चाहिँ एउटा चाहिँ सोच आएर संरक्षणमा हामी लाग्यो। र त्यो बेलामा हामीले के गर्यौँ त भन्दाखेरि मेजरली दुई किसिमको संरक्षण हो, एक्सिटु र इन्सिटु अथवा इन्सिटु र एक्सिटु। त्यसमा चाहिँ हामीले एक्सिटुतिर हामीले त्यति धेरै जोड दिएनौँ र भन्दाखेरि त्यो बेलामा चाहिँ राणाहरूले नै स्थापना गरेको जू छँदै थियो, सेन्ट्रल जू, त्यो किसिमको एक्सिटु थियो। तर त्यसलाई चाहिँ एउटा मनोरञ्जनको रूपमा मात्रै हामीले संरक्षणको लागि भनेर राखेको होइन कि जङ्गबहादुरको फ्यामिलीहरूले यसो मनोरञ्जन गर्नको लागि स्थापना गरेको जू थियो। जनतालाई त्यति एक्सेस थिएन, तर पनि त्यो किसिमको एक्सिटु कन्जर्भेसनकै पाटो थियो भने हामीले बुझ्नु जरुरी छ। तर एक्सिटु त्यति फर्स्ट आएन। तर त्यसपछि के भयो त, इन्सिटु चाहिँ एकदम फर्स्ट आयो। र इन्सिटु चाहिँ के हो त र एक्सिटु के हो भने एउटा मिनिङ अलिकति यसो हेरौँ। र तपाईँलाई थाहा छैन चाहिँ इन्सिटु भन्ने बित्तिकै इनसाइड होइन, on the site, within the natural location अथवा हेबिट्याट होइन, हामीले यो कुरा बुझ्नु जरुरी छ। भनेको नेचुरल हेबिट्याटमै अथवा वन्यजन्तु जहाँ बस्छन्, जहाँ पाइन्छन्, त्यही हेबिट्याटमा तिनीहरूको संरक्षण गर्नु। इन सिटु भन्ने बित्तिकै त्यो बुझ्नु पऱ्यो, जस्तो छ त्यस्तै हेबिट्याट, त्यहाँ कुनै आर्टिफिसियल छैन, कुनै नक्कली छैन, कुनै किसिमको क्रिएसन गरिँदैन होइन। जस्तै फर इक्जाम्पल एउटा त्यहाँ मुढा लड्यो भने त्यो मुढालाई पनि हटाइँदैन, त्यो मुढामा किरा बस्छ, फट्याङ्ग्रा बस्छ, सर्प बस्छ होइन, त्यो किन चाहियो भन्नु होला। फेरि तपाईँलाई थाहा छैन इको सिस्टम होइन, फुड चेन, फुड साइकलको कुराहरू हामीले बुझिरहेका छौँ, खाइराखेका छौँ होइन। तपाईँको घाँस खान्छ मृगले, घाँस खान्छ मृगलाई तपाईँको फेरि कार्निभलले खान्छ, कार्निभललाई फेरि तपाईँको चाहिँ अर्को टप कार्निभलले खान्छ, टर्सरले खान्छ, यो खान्छ नि एउटा फुड चेन हो। त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसकोमा त्यसरी हामीले संरक्षण गर्छौँ भने त्यो चाहिँ के हो त भन्दा इन्सिटु भन्ने बुझ्नु पऱ्यो। र इन्सिटु कन्जर्भेसन भनेको के हो त भन्दा अनसाइट कन्जर्भेसन हो भनेर बुझ्नु जरुरी छ। जहाँ चाहिँ तपाईँको पारिस्थितिक प्रणाली, जुन पारिस्थितिक प्रणालीमै हामीले तिनीहरूलाई संरक्षण गर्छौँ, जस्ताको तस्तै राखेर हामीले संरक्षण गर्छौँ, कुनै पनि किसिमको चाहिँ हामीले चाहिँ खलल पुर्याउँदैनौँ, त्यो नै इन्सिटु कन्जर्भेसन हो। यसको इक्जाम्पल त तपाईँलाई national park, wild life reserve, wild life सेन्चुरिजहरू, biosphere रिजर्भहरू जति पनि छ त्योहरू हामीले लिन सक्छौँ। भने कसरी खै के भयो? अब एक्सिटु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो नेचरभन्दा बाहिर आर्टिफिसियली गर्नु, आउटसाइड भन्छ, अफसाइड भन्छ, away from the natural location or habitat। तर यहाँनिर एउटा कुरा एकदम झुक्किनु हुँदैन है तपाईँहरू। भन्ने बित्तिकै ए त्यहाँ जङ्गलै हुँदैन त, एउटा जनावर पाल्न खोज्यो भने त्यहाँ जङ्गलै हुँदैन त, त्यो पनि त एक किसिमको नेचुरल हो नि भन्ने कुरा पनि आउँछ। तर त्यसरी त्यसलाई लिनु भएन कि त्यहाँ अलिकति मोर ह्युमन इन्टरभेन्सन बढी हुन्छ भन्ने कुरा पऱ्यो। आर्टिफिसियल एक्टिभिटिजहरू बढी हुन्छन् भन्नु। त्यहाँ तिनीहरूलाई चाहिने यथेष्ट वासस्थान पनि हुँदैन, यथेष्ट खानेकुराहरू पनि हुँदैन होइन। त्यहाँ बाहिरबाट सप्लिमेन्ट दिइन्छ, बाहिरबाट उनीहरूलाई म्यानेजमेन्ट गरिन्छ, बढी मोर म्यानेजमेन्ट चाहिँ इन्टरभेन्सन बढी हुन्छ भन्ने बुझ्नु होइन। जस्तै त्यसले गर्दा यसलाई अफसाइट कन्जर्भेसन भनेर पनि भनिन्छ। र यसको उदाहरण चाहिँ तपाईँलाई थाहा छँदैछ, तपाईँको चाहिँ बायोलोजिकल बोटानिकल गार्डनहरू, तपाईँको चाहिँ जुलोजिकल गार्डनहरू, तपाईँको इभेन दो तपाईँको अरू मैले के दिएको छु इक्जाम्पलमा, तपाईँको छ नि एक्वेरियमहरू, जूहरू, यी सबै कुराहरू के छ त भन्दाखेरि तपाईँको एक्सिटु कन्जर्भेसनमा पर्दछन् होइन। अब यसमा चाहिँ अरू धेरै कुराहरू केही गर्नु पऱ्यो, जस्तै क्याप्टिभ ब्रिडिङ गर्न खोज्यौँ, त्यो पनि तपाईँको चाहिँ एक्सिटु कन्जर्भेसनमा पर्छ। भनेपछि यसरी हामीले बुझ्नु जरुरी छ। भनेपछि अब यसको डिफ्रेन्सेस मैले अलिकति यहाँ दिने कोसिस गरेको छु। तपाईँले यो हेर्नुभयो भने पछि स्लाइडमा हेर्नुभयो भने तपाईँलाई एकदम सहिलो छ। यो विभिन्न बेसिसमा हामीले यसलाई डिफ्रेन्सिएट गर्न सकिन्छ भनेर भनेको। जस्तै फर इक्जाम्पल कन्जर्भेसनको कुराले हेर्नुहुन्छ भने कन्जर्भेसनलाई एउटा एकचोटि हेऱ्यो भने यो अनसाइट कन्जर्भेसन हो इन्सिटु भनेको भने, यो चाहिँ एक्सिटु भनेको चाहिँ अफ साइट कन्जर्भेसन हो। एकदम भेरी सिम्पल भयो। यो लोकेसन भनेको तपाईँको एकदम नेचुरल लोकेसन हुन्छ, इकोसिस्टममै हुन्छ, ओरिजिनल लोकेसनमा हुन्छ इन्सिटु कन्जर्भेसन भने। यो चाहिँ आउटसाइड अफ नेचर हुन्छ, अवे फ्रम the location हुन्छ। आउटसाइड अफ नेचर कहिले कहिले नेचरमै पनि हुन्छ, तर त्यो नेचरभन्दा अलिक बाहिर हुन्छ कि। जस्तै म फर इक्जाम्पल हामीले त्यहाँ बाट खोला पनि राखौँला, अलिकति जङ्गल पनि राखौँला होइन, त्यहाँ ल्याएर गैँडा छोडाउँला। त्यो गैँडा चाहिँ तपाईँको जस्तै मैले जुलोजिकल गार्डन भानुभक्तमा गरेँ, ल्याएर छोडेँ भने त्यो आर्टिफिसियल टाइपले उसलाई चाहिँ ल्याएर छोडिएको हो कि। र उस्तै उस्तै किसिमको हेबिटेट त क्रिएट गर्न कोसिस गरिरहेको छ, तर साँच्चै नै चितवनको जस्तो हेबिटेट चाहिँ त्यहाँ नहुन सक्छ। हो, त्यो कुरा चाहिँ के हो त भन्दा एक्सिटु पऱ्यो भनेर भन्न खोजेको मैले। अब यो एम चाहिँ तपाईँको चाहिँ यसको उद्देश्य के हो त भने इन्सिटुको चाहिँ यो बायोडाइभर्सिटी कन्जर्भेसन चाहिँ नै हो भनेदेखि र त्यसले चाहिँ इकोसिस्टम लेभलसम्मको संरक्षण गर्छ भनेदेखि यसलाई हटाइदिने भन्नुभएको हो। यो कसले यो कोर्दै कोर्दै हुनुहुन्छ, के हो यो? अनि तपाईँ नि सुनिराख्नु भएको छ?
हजुर सर।
यो बेला बेलामा स्क्रिनमा त्यो यो अलिकति यसो काटिएको जस्तो आइरहेको छ, के हो यो? चाहिँदैन भनेको हो कि म अगाडि जाउँ भनेको हो कि के हो यो? हजुर।
होइन होइन सर, त्यो टेक्निकल के मिस्टेक होला, म यता कुरा गर्छु है त सर।
ओके।
होइन सर, होइन, त्यो पार्टिसिपेन्टले कोर्दै हो कि।
ए ल ल, हामी एकदम यो अहिलेसम्म ठिक छ नि?
ठिक छ सर, ठिक छ।
एकदम ठिक छ।
अप्ठ्यारो केही भएको छैन नि? त्यो अलिकति अलिक एक्सेस, अलिक अलिक एक्जाजरेट गरे जस्तो, अलिक बढी भए जस्तो केही भएको छ कि अथवा कम भए जस्तो भएको छ कि? Let me know. बेला बेलामा इन्टरभेन गर्न सक्नुहुन्छ है प्लिज।
होइन सर, ठिक छ एकदम।
ल ल।
सर, त्यो माथि एटोनेसन सेटिङ भन्ने हुन्छ, त्यसमा त्यहाँनिर पार्टिसिपेन्ट एटोनेसन अफ गरिदिनु पर्यो कि।
मैले होइन?
हजुर, त्यहाँनिर माथि सेटिङ हुन्छ, त्यो जुन सेयर गरिराख्नु भएको छ, सेयर गरेको को टपमा लानु हो भने त्यहाँनिर एउटा सेटिङ आउँछ।
यसो गर्छु मैले यसमा म धेरै खेलिनँ, फेरि खेल्ने बित्तिकै कहीँ कहीँ जाला मेरो पनि, फेरि मैले त्यति एक्सपर्ट होइन यसमा होइन, फेरि अप्ठ्यारो होला। It's okay, तपाईँले त्यो गरे पनि म चाहिँ आफू कन्टिन्यू जान्छु, मैले देखिरहेको छु, तपाईँलाई अप्ठ्यारो नभयो भने मलाई केही फरक परेन है त।
हुन्छ सर, कन्टिन्यू गर्नुहोस्।
Okay, thank you, thank you. भनेदेखि अब हामीले एमको कुरा गर्दाखेरि इन्सिटु कन्जर्भेसनमा अलिक ठुलो एरियालाई अलिकति इकोसिस्टम लेभल भनेको अलिक पारिस्थितिकी प्रणाली लेभलको चाहिँ क्षेत्रलाई हामीले संरक्षण गर्ने कोसिस गर्छौँ भनेदेखि यहाँ चाहिँ अलिक सानो क्षेत्र, अलिक जेनेटिक, अलिक सानो सानो क्षेत्र, जेनेटिक लेभलको पनि हुनसक्छ, स्पेसिस लेभलको पनि हुनसक्छ, सानो एउटा हेबिटेट लेभलको पनि हुनसक्छ। त्यो लेभलको कन्जर्भेसनमा चाहिँ हामीले बढी जोड दिन्छौँ एक्सिटुमा चाहिँ, किन एरिया ठुलो हुँदैन। मेन कुरा तपाईँले एरियाको कुरा पनि तपाईँले चाहिँ दिमागमा राख्नु पऱ्यो। जबकि इन्सिटुमा एरिया ठुला ठुला हुन्छन् भने एक्सिटुमा त्यति ठुलो एरिया कहिले पनि हुँदैन, यो कुरा ख्याल गर्नु पऱ्यो होइन। एरिया मैले लार्ज छ, कम्पेरिटिभली स्मल पनि भनेको छु। भनेदेखि मोबिलिटी, एनिमलको मोबिलिटीमा पनि तपाईँको के हुन्छ त भन्दाखेरि के अरे इन्सिटुमा चाहिँ मजाले चाहिँ उनीहरूले विचरण गर्न पाए होइन, कति सयौँ सयौँ किलोमिटर पनि उनीहरूले यात्रा गर्न पाए, उनीहरूलाई जहाँ मन लाग्छ त्यहीँ गर्न पाएछ। फर इक्जाम्पल टाइगरकै हेर्नुहोस् न, टाइगरको टेरिटरी मिनिमम पनि उसले चाहिँ फिमेलको तपाईँको 15देखि 20 स्क्वायर किलोमिटर हुनु पऱ्यो, भालेको तपाईँको चाहिँ 30भन्दा माथि हुनु पऱ्यो भने। तर हामीले एक्सिटुमा त्यत्रो चाहिँ एरिया त उसलाई त एलोकेट त गर्न सक्दैनौँ होइन, तर पनि उसलाई त्यस्तै जङ्गलहरू क्रिएट गर्न सकिन्छ, त्यस्तै पानीको स्रोतहरू दिन सकिन्छ, त्यस्तै उसलाई चाहिँ लुक्ने डेनहरू, लुक्ने चाहिँ बस्ने वासस्थान बनाउन सकिन्छ आर्टिफिसियली अथवा केही गरेर होइन, कोही नेचुरल छ भने नेचुरल पनि दिन सकिन्छ। तर त्यो गर्दैमा यो पनि त नेचुरल भयो नि, यो पनि त यो नेचरकै जस्तो भयो नि, यो त इन्सिटु हुनुपर्ने, त्यसरी चाहिँ हामीले एग्रिमेन्ट गर्न सक्दैनौँ, किनभने त्यो ह्युमन इन्टरफेरेन्स बढी छ, ह्युमन इन्टरभेन बढी छ भन्ने विचार गर्नु पऱ्यो। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। भनेको एक्सिटुमा ह्युमन इन्टरभेन्सन एकदम बढी हुन्छ भने इन्सिटुमा एकदम कम हुन्छ। इकोलोजिकल मेन्टेनेन्स क्या, इकोलोजिकली जसरी उसले म्यानेजमेन्ट गर्छ, जस्तै सक्सेसन भने जस्तै सक्सेसनले जसरी चाहिँ नेचरले गइराखेको हुन्छ त्यसरी नै गइराखेको हुन्छ भन्ने बुझ्न जरुरी छ। यति बुझेपछि काफी हुन्छ। एक्जाम्पल मैले तपाईँलाई पहिले दिइसकेको छु, यो इन्सिटुको एक्जाम्पल नै पाएको भनेको पिए सम्झिनुहोस् न, प्रोटेक्टेड एरियाज अफ नेपाल सबै त्यो त इन्सिटुमा पर्छ। भनेदेखि यतापट्टि जुलोजिकल गार्डनहरू, बोटानिकल गार्डनहरू, एक्वेरियम, सिड ब्याङ्क, जिन जर्मप्लाजम लगायत सबै जति पनि हुन्छ, ल्याबोरेटरीहरू, तपाईँको बोटानिकल गार्डनहरू, तपाईँ इभन the हर्बेरियमहरू, त्यो सबै के हो त भन्दाखेरि एक्सिटु कन्जर्भेसन हो। र यसरी हामीले अब अहिलेसम्म मैले चाहिँ के गरेँ त भन्दाखेरि बायोडाइभर्सिटी भनेको के हो, यो किन महत्त्वपूर्ण छ र यसलाई कन्जर्भेसन गर्ने मोडालिटी अथवा तपाईँको चाहिँ टेक्निक के थियो त, जम्मा दुईवटा कुरा होइन। यसको इम्पोर्टेन्स बुझ्नुभयो र यसलाई कसरी गर्न सकिन्छ भन्दा एउटा इन्सिटु थियो, एउटा एक्सिटु थियो। अब मैले अब एक्सिटु कन्जर्भेसनको प्र्याक्टिस नेपालमा के भएको छ त?
कसरी आयो र के भइरहेछ र हामीले कहाँ पुगेका छौँ, के एचिभमेन्ट छ भन्ने कुरा सरसर्ती तपाईँलाई एउटा जानकारीमूलक मैले चाहिँ स्लाइडहरू प्रस्तुत गर्ने अनुमति चाहेँ। यसको ब्याकग्राउन्डमा हामी जाँदाखेरि मैले अगाडि नै अलिकति जोडेको थिएँ, हाम्रो नेपालमा कन्जर्भेसनको हिस्ट्री कसरी अगाडि बढिरहेको थियो भनेर। त्यो कुरा अलिकति दिमागमा लिनुभयो भने तपाईँले अलिकति त्यसमा राखिराख्नुहोस्। र अहिले चाहिँ मैले यहाँहरूलाई के फोकस गर्न चाहेँ भनेदेखि नेपालको जियोग्राफिकल, तपाईँको फिजियोग्राफिकल जोनहरू भनौँ न, होइन, जियोलोजिकल तपाईँको चाहिँ क्लासिफिकेसन भनौँ न, त्यो हामीले बुझ्न अलिकति ध्यान दियौँ। अब एकदम नर्मल्ली हामीले हेर्दा जम्मा तिनवटा डिभिजन भने नि हुन्छ, तराई, पहाड र हिमाल, होइन? तराई, हिल्ली रिजन र तपाईँको माउन्टेन, त्यो गरे हुन्छ। तर हामीले त्यो एउटा फरेस्ट्रीको विद्यार्थीको नाताले हामीले अलिकति त्यसलाई चाहिँ अलिकति मोर क्याटेगोरी चाहिँ राख्न जरुरी छ, बुझ्न जरुरी छ। जुन चाहिँ अझै हामीले त्यो स्टेन्टनको चाहिँ क्लासिफिकेसनलाई हामीले चाहिँ बढी आधार गर्छौँ, यहाँलाई थाहा छँदैछ, होइन? तपाईँले पढ्दाखेरि आइएससीमा पढ्नु भएको छ कि छैन, तर बिएससीमा पढ्दाखेरि तपाईँलाई चाहिँ सायद एफोरेस्टेसन अफ नेपाल पढायो कि पढाएन, त्यो पढाउने हो भने त्यहाँ तपाईँको चाहिँ स्टेन्टनकै क्लासिफिकेसनबाट हामीले पढिराखेका हुन्छौँ। त्यो तपाईँको फरेस्ट टाइपहरू कतिदेखि कति अल्टिच्युडसम्मलाई कुन फरेस्ट, कहाँदेखि कतिलाई कुन फरेस्ट, होइन? त्यो छ नि तपाईँको चाहिँ ट्रपिकल, त्यसो सब ट्रपिकल, त्यसै temperate, upper temperate, lower temperate, त्यसरी हामी के जान्थ्यौँ नि। हो, त्यो कुरा तपाईँले दिमागमा राख्नुभयो भने त्यो क्लासिफिकेसनलाई तपाईँले यो जियोग्राफिकल क्लासिफिकेसनले तपाईँलाई चाहिँ अलिकति एसिस्ट गर्न सक्छ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ हामीले मेजर पाँचवटा क्याटेगोरी हेर्न सक्छौँ, एउटा तराई, एउटा शिवालिक, एउटा मिडिल, एउटा चाहिँ लेसर हिमालय भनेको लोवर टाइप अफ हिमालय र एउटा हायर हिमालय र ट्रान्स हिमालय, होइन? जहाँ चाहिँ हामीले चाहिँ एकदमै कम बुट्यानहरू पाउँछौँ, एकदम ठन्डा हुन्छ, त्यहाँ चाहिँ अलिकति बुसेस टाइपको एनिमलहरू, एकदमै थ्रोनी टाइपको एनिमलहरू हुन्छ, के अरे प्लान्टहरू हुन्छन् र जनावर पनि एकदमै लो हुन्छ, लो डेन्सिटी हुन्छन्, तर मोबिलिटी तिनीहरूको हाई हुन्छ भन्ने कुरा यसो बुझ्न जरुरी छ। र यो हाम्रो नेपालको क्लासिफिकेसन चाहिँ यो विभिन्न क्याटेगोरीमा छ। यी क्याटेगोरीमा हामीले विभिन्न चाहिँ तपाईँको वन जङ्गल टाइप पनि पाउँछौँ, मैले अगाडि पनि भनिसकेँ। भनेदेखि त्यहाँ विभिन्न किसिमका जनावरहरू पनि पाउँछौँ, तल बाघदेखि लिएर माथि हिउँ चितुवासम्म, तल तपाईँको चाहिँ गैँडा हात्तीदेखि लिएर माथि चाहिँ तपाईँको त्यस्तै विभिन्न झारल घोरलहरू, ब्लु सिपहरू, त्यो हर्बिभोरको हिसाबले जाँदाखेरि तल तपाईँको विभिन्न चाहिँ टाइप्स अफ बर्ड्सहरूदेखि लिएर माथि डाँफे मुनालहरूदेखि लिएर ठुलो त्यस्तै विभिन्न बर्डको स्पिसिसहरू हामीले पाउँछौँ। यो विभिन्न अल्टिच्युडमा विभिन्न एनिमलहरू हामीले पाउँछौँ। यो यसरी क्लासिफिकेसन हामीले गर्न सक्छौँ। र यसरी हामीले हेर्दाखेरि नेपालमा के छ त भन्दाखेरि नेपाल सानो देश हो, तर पनि यसले चाहिँ बायोडाइभर्सिटीको हिसाबले हेर्दाखेरि यसले धेरै राम्रो उल्लेख्य योगदान दिएको छ विश्वलाई। 0.01% ओगटेर बसेको नेपालले, होइन, होल तपाईँको बायोडाइभर्सिटी कन्टेक्स्टमा हेर्नुहुन्छ भने यो मेरो डाटा अलिक पुरानो पनि होला, यसमा अलिकति नयाँ पनि हुनसक्छ, तपाईँसित छ भने त्यसलाई त्यही मान्नुहोस्, होइन, यो अलिक पुरानो हो। र मैले एउटा जस्ट एक्जाम्पलरी रूपमा मैले त्यहाँ तपाईँलाई भन्दैछु, म्यामल्सको हिसाबले हेर्नुहुन्छ भने लगभग विश्वमा पाइने सबै जनावरको दुध चुसाउने म्यामल्सहरूको स्तनधारी एनिमल्सको 4.5% एनिमल नेपालमा पाइन्छ, यसले त्यसको रिप्रेजेन्ट गर्छ। बर्डको हिसाबले हेर्नुहुन्छ त त्योभन्दा अझै धनी छ, 9.3 भन्दा त्योभन्दा अझै बढी पनि बढिसकेको छ। त्यस्तै गरेर अरू विभिन्न फ्लावरिङ प्लान्टहरू, अरू विभिन्न चाहिँ मेजर मेजर स्पिसिसहरूलाई चाहिँ के अरे फ्यामिलीलाई रिप्रेजेन्ट गर्ने हो भने नेपाल एकदम धनी छ। त्यही भएर हामीले भन्ने गर्छौँ कि त्यो बेलामा महाकवि लक्ष्मीप्रसाद देवकोटाले सुन्दर शान्त विशाल देश भनेर किन भने होला, देश त सानो थियो, त्यो विशाल कसरी भने, महाकवि लक्ष्मी देवकोटा त बौला त होइनन् भन्ने जस्तो नि कुरा चल्यो, होइन? तर त्यो होइन रहेछ। किन रहेछ त भन्दाखेरि पक्कै पनि यो नेपाल चाहिँ यो विशाल किन त भन्दाखेरि क्षेत्रफलको हिसाबले, होइन, ल्यान्ड अकुपाई गरेको हिसाबले हेर्ने हो भने त्यो सानो पक्कै छ विश्वको मानचित्रमा, तर यसले अरू विभिन्न क्षेत्रमा उसले पुर्याएको योगदान हेर्ने हो भनेदेखि त्यो विशाल छ। विशाल देशहरूले पनि त्यति गर्न सकेका छैनन् भन्ने हिसाबले हामीले विशाल भन्न सक्छौँ भन्ने कुरा पनि जोड्न सकिन्छ हामीले यहाँ बायोडाइभर्सिटी अथवा तपाईँको फरेस्ट्रीको स्टुडेन्टको नाताले। तर कसै कसैले हाम्रो गोर्खालीहरूको छाती ठुलो छ त्यही भएर पनि विशाल भएको भन्न पनि सकिन्छ, त्यो आफ्नो ठाउँमा छ, आफू आफूले इन्टरप्रेट गर्ला। तर हामीले के भन्न सक्छौँ भन्दा बायोडाइभर्सिटीलाई जोडेर नेपालले त्यसरी रिप्रेजेन्ट गरेको छ, त्यसले विशाल बायोडाइभर्सिटी चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गरेको हुनाले नेपाल विशाल छ भन्न सकियो र यसरी चाहिँ यो गरेको हामीले देख्छौँ। मैले अगाडि त्यो जियोग्राफिकल रिजन कसरी क्याटेगोराइज गरियो र त्यसपछि चाहिँ हामीले चाहिँ बायोडाइभर्सिटीको रिप्रेजेन्ट कसरी गरियो भन्ने दुईवटा कुरा गरेँ। हो, त्यसैलाई जोगाउनको लागि नेपाल सरकारले विभिन्न यो जियोग्राफिकल रिजनमा रिप्रेजेन्ट हुने गरेर अथवा त्यसलाई यसो भनौँ न इकोसिस्टमलाई रिप्रेजेन्ट गर्ने गरेर यो विभिन्न तपाईँको पिएहरू स्थापना गरेको छ। पिए भनेको प्रोटेक्टेड एरियाजहरू, national park, wild life reserve, hunting reserve, conservation area, यिनीहरू स्थापना। तराई रिजनमा पनि हामीले त्यहीँ अलिकति देखिराखेका छौँ।
मिड हिलमा पनि देखाएको छौँ, हाई माउन्टेनमा पनि देखाएको छौँ। यो किन गरियो होला त? जम्मै तल तराईतिर मात्रै एक्सेसमा भएको मात्रै गर्दा हुन्थ्यो नि त, होइन? त्यसो गर्दा हुन्थ्यो त कन्जर्भेसन? हुँदैन थियो नि त। तपाईँ तराईमै पाउने तपाईँको चाहिँ बायोडाइभर्सिटी तपाईँको हिमालमा पाइँदैन, हिमालमा पाउने तपाईँको तराईमै पाइँदैन। इकोसिस्टम पनि फरक हुन्छ, हेबिटाट पनि फरक हुन्छ, स्पेसिस पनि फरक हुन्छ, जेनेटिक पनि फरक हुन्छ। त्यसले गर्दा सबैलाई जोगाउने भने सबै ठाउँको रिप्रेजेन्ट हुने किसिमले जोगिनुपर्छ, होइन, स्थापना गर्नुपर्छ भनेर त्यो स्थापना गरिएको हो। नेपालमा विभिन्न ठाउँमा जति पनि निकुञ्जहरू आरक्षण स्थापना गरिएको छ त्यो कन्सेप्टमा आएको हो भने तपाईँले बुझ्नु जरुरी छ। त इभन दो यहाँ चाहिँ तपाईँको अलिकति मैले अलिकति पछि अलिकति एकछिनपछि गरौँला कुराकानी। र अहिलेसम्म हाम्रो चाहिँ कति छ भन्दा 13वटा नेसनल पार्क, एउटा वाइल्ड लाइफ रिजर्भ, एउटा हन्टिङ रिजर्भ, तपाईँको 6वटा चाहिँ संरक्षण क्षेत्रहरू गरेर अरू विभिन्न क्षेत्रहरू हामीसित छ, होइन। अरू एकदम स्ट्रिक्ट नेचर रिजर्भ पनि छ। तपाईँको यो मकालु वनको एउटा भित्रको एरियालाई तपाईँको अरुण भ्यालीलाई त्यसरी चाहिँ एउटा घोषणा गर्न सकिन्छ भन्ने एउटा चाहिँ एउटा एजम्सन चाहिँ आएको हो। तर त्यो अहिलेसम्म त्यो लिगल्ली तपाईँको चाहिँ वैधानिक रूपमा त्यो आएको हामीले पाउँदैनौँ। तर त्यो क्याटेगोरी हेर्नुहुन्छ भने त्यो पनि छ फेरि नेपालमा। जस्तै तपाईँको नेसनल पार्कको एउटा क्याटेगोरी, वाइल्ड लाइफ रिजर्भको एउटा क्याटेगोरी, हन्टिङ रिजर्भको अर्को क्याटेगोरी, अनि त्यसपछि तपाईँको कन्जर्भेसन एरियाको एउटा क्याटेगोरी, संरक्षण क्षेत्रहरूको अर्को बफर जोनको एउटा क्याटेगोरी र अर्को चाहिँ स्ट्रिक्ट नेचर रिजर्भ भनेको संयमित प्राकृतिक आरक्षण भन्छौँ हामी त्यसलाई, त्यसको पनि एउटा चाहिँ क्याटेगोरी छ। त्यो भनेको के हो त भन्दाखेरि त्यहाँ यस्तो एरिया हो, यस्तो भर्जिन एरिया हो, त्यहाँ कसैको पनि इन्टरभेन्सन छैन। इभन त तपाईँ रिसर्चको पर्पजमा मात्रै जानु पाउनुहुन्छ, कोही पनि जान पाउँदैन, कसैले पाइला पनि टेक्न पाउँदैन। र रिसर्चको पर्पजमा जाने मान्छेहरू पनि अहिलेको त्यो कोरोनामा हामीले लाउँछौँ नि त्यो पिपिई हो, त्यस्तै गरेर एकदम स्टरलाइज गरेका चाहिँ तपाईँको लुगाहरू लाएर जाने, त्यहाँको कुनै पनि वातावरणमा कन्टामिनेसन नगर्ने भन्ने हिसाबले बनाइएको क्षेत्रलाई स्ट्रिक्ट नेचर रिजर्भ भन्ने बुझ्ने हो वास्तवमा त्यसको डेफिनेसन। तर त्यस्तो क्षेत्र चाहिँ हाम्रो नेपालमा छैन। त्यहाँ मान्छेको ह्युमन इन्टरभेन्सन छैन, ह्युमन मान्छे गएकै छैन भन्ने सेन्समा त्यसलाई गर्न सकिन्छ भन्ने कुरा गरिया हो। तर लिगली त्यो चाहिँ स्थापना भएको हामीले पाउँदैनौँ। र अहिलेसम्म यति क्याटेगोरी तपाईँको 1 2 3 4 5वटा क्याटेगोरी छ। त्यो क्याटेगोरीले चाहिँ तपाईँको यतिवटा सङ्ख्याहरू चाहिँ उनीहरूले हामीले चाहिँ स्थापना गरिसकेका छौँ। यसरी हेर्दाखेरि लगभग हाम्रो नेपालको टोटल भूभागको 23.39% भूभाग क्षेत्रफल चाहिँ हाम्रो प्रोटेक्ट एरियाले चाहिँ कभर गरेको छ। यसलाई चाहिँ हामीले 25% पुर्याउनुपर्छ मिनिमम पनि भनेर हामी लगाइरहेको अवस्था छ कन्जर्भेसनका फिल्डका मान्छेहरूले। र नेपालको होल तपाईँको वनको स्ट्याटस हेर्नुहुन्छ भने 44 दशमलव कति 7447 कति हो, कति प्रतिशत हामीले चाहिँ छ भनेर भनेका छौँ। जसमध्येमा त तपाईँको लगभग त 50% त हामीले चाहिँ कन्जर्भेसन गरेका छौँ भनेर हामी भन्छौँ कि त्यो जुन यो वाइल्ड लाइफ डिपार्टमेन्टले त्यसरी हामीले चाहिँ गर्व गर्न सक्छौँ भन्ने हामीले चाहिँ यहाँलाई जानकारी गराउन चाहेँ। त्यो हुँदाहुँदै पनि यो कन्जर्भेसनको फिल्डमा चाहिँ अलिकति ग्याप चाहिँ छ, किनभने हाई माउन्टेनमा तपाईँको धेरै ठुलो एरिया छ होइन, तर चाहिँ त्यहाँको रिप्रेजेन्टेसन हेर्नुहुन्छ भने अलिकति थोरै छ। तर पनि त्यहाँ धेरै नै त्यसले चाहिँ कम्पेरिटिभली त्यसले चाहिँ गरेको। ल हेर्नुहोस् न, होल तपाईँको चाहिँ एकदमै हाम्रो होल क्षेत्रफलको लगभग 2/3 क्षेत्रफल चाहिँ हाम्रो माउन्टेनले ओगटेको छ। तर त्यहाँ चाहिँ हाम्रो यो पिएको रिप्रेजेन्टेसन हेर्नुहुन्छ भने 23 दशमलव समथिङ प्रतिशत मात्रै हामीले देख्छौँ त्यहाँको रिप्रेजेन्टको हिसाबले हेर्दाखेरि। जबकि तराईमा हेर्नुहुन्छ भने त्योभन्दा धेरै एरिया चाहिँ धेरै प्रतिशत धेरै एरिया चाहिँ उसले रिप्रेजेन्ट गरेको छ पिएले। त्यस्तै मिड हिलमा चाहिँ हाम्रो एकदम रिप्रेजेन्टेसन एकदमै लो छ, एकदमै कम छ। मिड हिलमा धेरै नेसनल पार्कहरू, वाइल्ड लाइफ रिजर्भहरू स्थापना भएको छ। जस्तै तपाईँले मिड हिललाई हेर्नुहुन्छ भने शिवपुरी हो, खप्तड हो, अलिकति आएको चाहिँ, त्योभन्दा अरू धेरै चाहिँ हामीले देख्दैनौँ। मिड हिलमै पर्ने चाहिँ के चाहिँ अलिक माउन्टेनतिर छ, के चाहिँ अलिक तराईतिरै छ। र यहाँ चाहिँ मैले अलिकति स्लाइडमा तपाईँलाई चाहिँ यो अल्टिट्युडनल रेन्जमा पनि के कति छ, के कसो छ भनेर मैले लेखिदिएको छु, अलिकति मेन्सन गरेको छु। त्यो तपाईँले स्लाइडबाटै हेर्ने कोसिस गर्नुहोला। मैले अलिक धेरै कुराहरू गरिनँ यहाँनिर चाहिँ। र यसरी हामी अहिले हेर्ने हो भने हाम्रो कन्जर्भेसनको इतिहासमा हेर्ने हो भने हामी अहिले चाहिँ हामीले चाहिँ यो सिफ्ट चाहिँ अलिकति हाम्रो कन्जर्भेसनको सिफ्टिङ चाहिँ अगाडि बढ्दै गइरहेको हामीले देख्छौँ। जस्तै तपाईँको हाम्रो चाहिँ मैले संरक्षणको इतिहास चाहिँ 1972बाट सुरु भएको भनेको थिएँ मैले, होइन? पहिलोचोटि चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो, त्यसपछि नै हाम्रो चाहिँ लिगल्ली रूपमा चाहिँ संरक्षणको इतिहास सुरु भएको हामीले पाउँछौँ भनेर मैले भनेको थिएँ नि। हो, त्यही बेलादेखि हेर्ने हो भने त्यो 1970को दशकलाई हामीले चाहिँ आधार वर्ष मान्ने हो भने, आधार दशक मान्ने हो भने अहिलेसम्म हामी कहाँ पुगेका छौँ त, र हाम्रो चाहिँ कन्जर्भेसनको प्याराडाइम सिफ्ट कसरी भएको छ त भन्ने कुरा चाहिँ मैले सरस्वती यो स्लाइडमा देखाउने कोसिस गरेको छु। र सुरुमा मैले पछाडि अगाडि नै भनेको थिएँ, सुरुमा हाम्रो कन्जर्भेसनको स्ट्राटेजी के थियो त भन्नुहुन्छ भने कन्जर्भेसन फर कन्जर्भेसन अथवा प्रोटेक्सन, ओन्ली प्रोटेक्सन, जसरी हुन्छ प्रोटेक्सन गर। कन्जर्भेसन भनेको त अलिक फरक कुरा, कन्जर्भेसन र प्रोटेक्सन तपाईँलाई थाहा छ होला, त्यो बाई डेफिनेसन मैले फेरि भन्न नपरोस्, तर एकदमै एकदमै स्लाइडली एकदम एकदम सटिकली भन्ने हो भने प्रोटेक्सन भनेको त्यहाँ युटिलाइजेसनको कुरा आउँदैन र कन्जर्भेसन भनेको त्यहाँ युटिलाइजेसनको कुरा आउन सक्छ। तपाईँले यो कुरा एकदम ख्याल गर्नुपर्छ, होइन? प्रोटेक्सन भनेको त्यहाँ युटिलाइजेसनको पार्टलाई हामीले प्रायोरिटी दिँदै, युटिलाइजेसन नो युटिलाइजेसन, त्यहाँभित्र कोही गयो त डन्डा लगाइहाल, कोही गयो त गोली हानिदिइहाल, स्ट्रिक्ट प्रोटेक्सन भन्छ क्या त्यसमा चाहिँ।
त्यहाँ चाहिँ तपाईँको जस्ट म्यानेजमेन्टको कुरा आउँछ तर युटिलाइजेसनको कुराहरू आउँदैन। तर जबै कन्जर्भेसनमा म्यानेजमेन्ट प्लस युटिलाइजेसन दुइटैको कुरा आउँछ। त्यसरी चाहिँ त्यसले गर्दाखेरि 1970को दशकमा चाहिँ हामी एकदम प्रोटेक्सनमा गयौँ। किन त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, चितवनको जिल्लामा 1950मा जम्मा पपुलेसन, मान्छेको पपुलेसन 36,000 थियो अरे, जबकि त्यो बेला गैँडाको सङ्ख्या तपाईँको 800 थियो भने 1960मा 10 वर्षको दौरानमा अथवा 1970 65 70सम्ममा 15-20 वर्षको दौरानमा चितवनको जनसङ्ख्या 3 लाख पुग्यो भने गैँडाको जनसङ्ख्या चाहिँ तपाईँको 108मा छ अरे। एउटा इक्जाम्पल मात्रै मैले भनिरहेको छु, अरू जनावरको मैले कुरै गरेको छैन। अरू जनावर पनि त्यसरी नै घटेको छ, अरू जनावरको पपुलेसन पनि त्यसरी घटेको छ, बाघ पनि घट्यो, हात्ती पनि घट्यो, सबै घट्यो। अरू विभिन्न हरिभर त कति घट्यो त्यसको कुनै लेखाजोखै छैन। तर एउटा जस्ट फर इक्जाम्पल तपाईँको के त भन्दा गैँडाको पपुलेसन र तपाईँको मान्छेको पपुलेसन त्यसरी जाँदाखेरि एउटा चाहिँ स्वाट्ट एक्सपोनेन्सियल तरिकाले बढ्यो, एउटा फेरि त्यसरी नै एक्सपोनेन्सियल तरिकाले घट्यो। भनेपछि अनि बल्ल त्यो बेलामा चाहिँ ए कन्जर्भेसन गर्न जरुरी रहेछ है भनेर राजा महेन्द्रले त्यो बेलामा चाहिँ गैँडा गस्तीको एप्रोच ल्याएको, गैँडा गस्तीको कन्सेप्ट लिएर आएर तपाईँ अहिले पनि भन्नुहुन्छ नि भालुभुत्ते, त्यो बेला गैँडा गस्ती सञ्चालन गरियो, गैँडाको चाहिँ संरक्षणको लागि चाहिँ हामी अगाडि बढेको हो नि त। त्यो बेला सुरुमा त्यो बेलामा तपाईँको कुनै पनि निकुञ्ज थिएन। त्यो बेला पहिला महेन्द्र मृगकुञ्जको रूपमा चाहिँ तपाईँको चितवन राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। त्यो बेलामा चाहिँ तपाईँको केही एउटा सानो टुकुडी, स्पेसली एउटा भालुभुत्तीहरू भनेको एउटा राइफल बोकेर तिनीहरूलाई सानो ट्रेनिङ दिएर तिनीहरूलाई चाहिँ गैँडाको गस्ती मात्रै, गैँडालाई मात्रै संरक्षण गर्न खटाइएको थियो। तिनीहरूलाई अहिले पनि गैँडा गस्ती भालुभुत्ते भनेर चिनिन्छ, नाम सुनिन्छ हिस्ट्री हेर्नुभयो भने। जब 1972 70को दशकपछि हामीले कानुनै ल्यायौँ, हाम्रो नेपालको सबभन्दा पहिलो संरक्षणको कानुन राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण ऐन 2029, त्यसलाई हामीले माओ कानुन भन्छौँ, पायोनियर कानुन भन्छौँ। त्यो नै एउटा कोशी ढुङ्गा हो नेपालको संरक्षणको इतिहासमा हेर्ने हो भने। त्यसले नै हामीलाई मार्ग प्रशस्त गरेको छ संरक्षणका क्षेत्रहरूलाई चाहिँ एक्सप्लोर गर्नलाई, संरक्षण क्षेत्रहरूलाई चाहिँ स्थापना गर्नको लागि होइन। र सबभन्दा सुरुमा 1972मा चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो, स्पेसली गैँडा संरक्षणको लागि। त्यसपछि सगरमाथा, लाङटाङ, अरू विभिन्न तपाईँको चाहिँ रारा, खप्तड होइन, यी सबै भए। त्यसपछि तपाईँको अरू तपाईँको तराईका अरू तपाईँको बर्दिया भए, त्यसपछि तपाईँको शुक्लाफाँटा भयो, कोशी टप्पु भयो, पर्सा भयो, यिनीहरू सबै स्थापना हुँदै गए। र अलि पछिल्लो अवस्थामा आएर तपाईँलाई थाहा चाहिन्छ बाँके एकदम पछिल्लो भएको हो र त्योभन्दा पछाडि पनि तपाईँको चाहिँ निकुञ्ज भएको भनेको पर्सा हो। तर त्यो अलरेडी वाइल्ड लाइफ रिजर्भ थियो, त्यसलाई हामीले अपग्रेड मात्रै गरे हो, मै थिएँ त्यो बेलामा अपग्रेड गर्दाखेरि पनि। र किन त भन्दा हामीले हेबिटेट पनि एक्सटेन्ड गऱ्यौँ र त्यसपछि त्यहाँ चाहिँ मोर एनिमलको सङ्ख्या पनि एकदम बढ्यो। त्यसले गर्दा यसलाई किन चाहिँ नेसनल पार्कको क्याटेगोरीमा नलाने भने हामीले त्यो गरे हो। किन लैस त भन्ने कुरा फेरि बाहिर आएको हुनाले मैले जोडिहालेँ। किन त भन्दा रिजर्भमा चाहिँ हामीले चाहिँ मोर युटिलाइजेसन फेरि गर्दैनौँ, वाइल्ड लाइफ रिजर्भमा हामीले युटिलाइजेसन गर्दैनौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ पर्यटकलाई बढी घुम्न जाने, तपाईँको अरू विभिन्न युटिलाइजेसनका कुरालाई हामीले बढी चाहिँ प्रायोरिटीमा राख्दैनौँ, जबकि यतापट्टि तपाईँको निकुञ्जहरूमा त्यो कुरालाई बढी प्रायोरिटी दिन सकिन्छ। जस्तै निकुञ्जभित्रै होटलहरू थिए, निकुञ्ज प्रशस्त मात्रामा चाहिँ पर्यटकलाई घुम्न दिने हामीले चाहिँ पर्मिसन दिन्छौँ, तर आरएसएमा त्यस्तो कडा तरिकाले दिइँदैन। भनेपछि यो हिसाबले गर्दाखेरि यदि पर्यटन प्रवर्धन गर्ने हो भने आरएसएलाई पनि किन निकुञ्ज नबनाउने त? कि चाहिँ कानुनी चेन्ज गरेर अलिकति फ्लेक्सिबल हुनु पर्यो, आरएसएमा पनि त त्यो गर्न सकिने प्रावधान राख्नु पर्यो। तर आरएसए भनेको के हो त भन्दा कुनै एउटा स्पेसिफिक स्पिसिसको कन्जर्भेसनको लागि चाहिँ छुट्याएको क्षेत्र हो कि वासस्थान हो, त्यो कुरा बुझ्नु जरुरी छ फेरि डेफिनेसन अनुसार। तर त्योलाई अलिक चेन्ज गर्नु जरुरी छ, त्यतापट्टि हामी नजाउँ। तर तिन ताका चाहिँ हामी के गर्यौँ त भन्दाखेरि एकदम मोर प्रोटेक्सनमा गयौँ। जस्तै चितवनको हकमा हेर्नुहोस् भने गैँडा संरक्षणको लागि गएको, बर्दियामा जानुहुन्छ भने बाघ कन्जर्भेसनमा गएको, कोसीटुमा जानुहुन्छ भने अर्नाको लागि गएको, शुक्लाफाटामा जानुहुन्छ भने बाह्रसिँगाको लागि गएको, पर्सामा जानुहुन्छ भने हात्तीको लागि गएको, सगरमाथामा कस्तुरी मृगको लागि गएको, लाङटाङमा रेड पान्डालाई गएको। यसरी स्पेसिफिक एरियालाई फोकस गरेर त्यसको लागि चिनाइएको छ क्या विभिन्न पिएहरूलाई। त्यसरी बुझ्नु जरुरी छ। मैले तपाईँलाई यसो जस्ट त्यो मात्रै अहिले पनि त्यो मात्रै पनि होइन, तर त्यसरी बुझ्नुभयो भने तपाईँलाई अलिकति मोर क्लियर हुन्छ। मोर प्रोटेक्सनमा हामी गएर छौँ, एकदम डन्डा लगाएर एकदम गोली हानेर त्यो सुरुमा संरक्षण गरिएको, त्यो नगरेको भए अहिले हामी यो अवस्थामा पनि आउँदैनौँ। अनि त्यसपछि 1980को दशकमा आएपछि मैले भने नि just for protection, environment protection मात्रै थियो, स्पेसिस कन्जर्भेसन मात्रै थियो, सबै प्रोटेक्सन एप्रोच मात्रै थियो 1970को दशकमा। र अनि त्यसपछि के भयो त भन्दाखेरि 1980को दशकमा आउँदाखेरि यो भएन, संरक्षण के को लागि? यदि जनताले प्रयोग गर्नै पाउँदैन, जनताको लागि हकहितको लागि छैन, जनताले चाहिँ कुनै पनि सुविधा पाउँदैन भनेदेखि यो संरक्षण के को लागि होइन? यो इस्यु चाहिँ त्यो बेलामा वर्ल्ड वाइड उठेको थियो कि के भएको थियो भने एउटा सबभन्दा रमाइलो घटना एउटा कुन एउटा चाहिँ तपाईँको इन्टरनेसनल कन्फरेन्स नै हो, त्यो मैले ठ्याक्कै सम्झिन सकिनँ। त्यो बेलामा चाहिँ तपाईँको अफ्रिकन कन्ट्रीहरूले हामीले चाहिँ हात्तीको दाँत र त्यसबाट बनेका चाहिँ गुड्सहरू मार्केटमा हामी ल्याउँछौँ भन्यो। अनि त्यसपछि अरू विश्वले विरोध गरे, त्यसरी कहाँ हुन्छ, त्यसले झन् कन्जर्भेसनमा चाहिँ थ्रेट्स बढ्छ, पोचिङ बढ्छ होइन, सबै कुरा छासमिस हुन्छ, कुन लिगल हो कुन इलिगल हो सबै बिजोग हुन्छ, यो स्पेसिस कन्जर्भेसन हुन सक्दैन, खत्त कोल्याप्स हुन्छ यो कन्जर्भेसन। भनेपछि किन मैले चाहिँ वर्षौँ लाएर मेरो सकैसम्म सबै क्षेत्रलाई चाहिँ तपाईँ कन्जर्भेसन क्षेत्र घोषणा गरेर जनावरै मात्रै मैले जोगाउने, त्यहाँबाट मैले कुनै पनि प्रोडक्सन नपाउने, त्यसपछि मेरो जनताको चाहिँ प्रगति र विकास, हाम्रो देशको विकास कहिले पनि नहुने, म चाहिँ खालि स्पेसिस कन्जर्भेसन भनेर उयो हात्ती मेरो छ भने गर्व गरेर बस्ने, म त्यसबाट के पाएँ त, हाम्रो जनताले के पाए? नो, म बेचिदिन्छु, त्यसबाट म अरबौँ डलर खरबौँ डलर म कमाउँछु, त्यसबाट म मेरो देशको विकास गर्छु, होइन भने तपाईँले मलाई चाहिँ सहयोग गर्नु पऱ्यो भनेपछि तुरुन्तै जापानले त्यो चाहिँ पुरै एलिफेन्ट टक्स जति पनि उसले बेच्छु भनेको थियो, मार्केटमा ल्याउँछु भनेको थियो, त्यो किनिदिएको छ क्या, अरबौँ डलरमा किनेको छ क्या जापानले। उसले चाहिँ हस्ती आर्टबाट म बनाउँछु भने उसले किनेको छ। हो, त्यो भएपछि के भयो त भन्दाखेरि कन्जर्भेसन फर के त भन्दाखेरि डेभलपमेन्ट भन्ने कन्सेप्ट आयो त्यहाँनिर चाहिँ। पहिला चाहिँ कन्जर्भेसन कन्जर्भेसन थियो 70को दशकमा, संरक्षणको लागि संरक्षण मात्रै थियो, तर पछिल्लो 80को दशकमा आएर संरक्षणको लागि अथवा विकासको लागि संरक्षण भन्ने कुरा आयो। संरक्षणलाई चाहिँ त्यत्तिकै राख्न हुँदैन, एक्लोमा चाहिँ आइसोलेसनमा हामी जान सक्दैनौँ भनेको हुनाले त्यो आयो। आएपछि हामीले त्यहाँ चाहिँ इकोसिस्टम कन्जर्भेसन अलिकति ठुलो लार्ज एरियालाई जोड्नुपर्छ होइन, त्यो भनेर हामी गयौँ। र त्यसपछि 1900 दशकमा फेरि 1990को दशकमा फेरि अर्को चाहिँ तपाईँको कन्सेप्ट अलिक अझै मोर डेभलप भयो। के भयो त भन्दाखेरि त्यहाँ चाहिँ पार्टिसिपेसन फर कन्जर्भेसन भनेको संरक्षणको लागि सहभागिता, त्यो नभइकन सस्टेनेबल डेभलपमेन्ट हुन सक्दैन भन्ने चाहिँ एप्रोच आयो। त्यो 1990को दशकतिरै हाम्रो चाहिँ कन्जर्भेसन एरियाहरू जस्तै अन्नपूर्ण संरक्षण क्षेत्र होइन, तपाईँको चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र, अनि त्यो मनासुलु, यी लगायतका संरक्षण क्षेत्रहरू स्थापना हुन सुरु गरेका हुन्। भनेपछि किन आएको त त्यो भन्दाखेरि सहभागितात्मक संरक्षणको कन्सेप्टमा त्यो आएको। जनतालाई पनि राख्ने, जनतालाई पनि संरक्षणमा चाहिँ सहभागी गराउने र त्यसबाट आउने बेनिफिट्स जनतालाई पनि दिने, राज्यले पनि दिने। यसो भयो भने के हुन्छ त भन्दा एकदम दिगो हुन्छ, पुस्तौँ पुस्तासम्म हाम्रो संरक्षण जान सक्छ भन्ने कन्सेप्टमा त्यो गरेको हुनाले त्यो संरक्षणको चाहिँ फेरि मोडालिटी त्यहाँनिर चेन्ज भएको देखिन्छ। र त्योभन्दा पछाडि आएपछि यहाँनिर चाहिँ मेरो चाहिँ स्लाइडले अलिकति गरेको छ, त्यसमा केही छैन। त्यसपछि हामीले के गर्यौँ त भन्दा अलिकति ठुलो एप्रोचमा, मल्टिपल एप्रोचमा जानुपर्छ, अलिक डाइनामिक लेभलमा जानुपर्छ, आइसोलेसनमा संरक्षण गर्नुहुन्न, विभिन्न कुरालाई चाहिँ त्यसलाई चाहिँ एसेम्ब्लेज गर्नुपर्छ भन्ने एउटा चाहिँ फेरि कन्सेप्ट आयो। त्यसपछि के भयो त बफर जोन पनि आयो होइन। जब यी जनताहरू चाहिँ निकुञ्जतिर आश्रित छन् भने त्यसलाई डाइभर्ट गर्नुपर्छ, जनतालाई पनि त्यसमा चाहिँ संरक्षणमा ल्याउनुपर्छ, त्यो वरिपरिको जनतालाई निकुञ्जका संरक्षण क्षेत्र मात्रै भएर त भएन भनेर फेरि त्यहाँको जनतालाई ल्याउनलाई बफर जोनको कन्सेप्ट पनि ल्याइयो होइन। त्यो सबै गर्दै गएर अहिलेको अवस्थामा त हामी आएर के गर्छौँ भन्दा एउटा ल्यान्डस्केप लेभलको एकदम ठुलो एरियालाई चाहिँ हामीले संरक्षण गर्ने एप्रोचमा गइसकेका छौँ, जसको चलन्त उदाहरण तपाईँलाई ताल भन्ने Terai arc landscape, sacred Himalayan landscape भनेको चाहिँ SHL होइन, त्यसपछि चाल भनेको चाहिँ चितवन अन्नपूर्ण ल्यान्डस्केप, यी विभिन्न ल्यान्डस्केप तपाईँको चाहिँ कैलाश मानसरोवरको पनि तपाईँ एउटा चाहिँ कोरिडोर छ क्या, त्यसलाई पनि हामीले चाहिँ ल्यान्डस्केप छ, त्यसलाई पनि हामीले चाहिँ गरेका छौँ। भनेपछि यसरी हामीले विभिन्न ल्यान्डस्केप लेभलको हामीले चाहिँ कन्जर्भेसनमा अहिले हामी गइरहेको अवस्था छ। र यसमा चाहिँ सँगसँगै हामीले जनतालाई पनि लिएर गएका छौँ र उनीहरूलाई हामीले के भनेका छौँ त भन्दा तपाईँले इन्कम जेनेरेसन गर्नुहोस् र तपाईँले अगाडि बढ्नुहोस्, यसबाट फाइदा लिनुहोस् पनि भनेका छौँ। यो पर्यटनको कुरा मात्रै होइन, उनीहरूलाई डाइरेक्ट तपाईँको चाहिँ वन्यजन्तु प्रजनन पालनको कुरा गरेका छौँ, बिक्री वितरणका कुरा गरेका छौँ होइन। अहिले आएर र अहिले अन्तिम अलि लेटेस्टमा हामीले के हो त भन्दाखेरि यो एक्सिटु कन्जर्भेसनको एप्रोचमा हामी फेरि लागिरहेछौँ भने यहाँनिर मैले जोड्न चाहेँ क्या। त्यो अहिले हामी जुन एक्सिटुमा कुरा गर्न खोज्दै थियौँ नि, मैले वास्तवमा खोजेको त एक्सिटु मात्रै थियो, तर एक्सिटु मात्रै गर्दाखेरि अधुरो हुने भयो भने मैले यत्रो जोडेको हो कि। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी के त भन्दा अहिले हामी एक्सिटु कन्जर्भेसनमा पनि हामी जोड दिनेछौँ। किन भन्दा पर्यटन प्रवर्धन गर्नको लागि हामीले एक्सिटु कन्जर्भेसनमा हामी जानै पर्छ र हामीले त्यहाँ हामीसित भएका साना साना जूहरूलाई मात्रै राखेर हुँदैन। जस्तै तपाईँले मकवानपुरको तपाईँको त्यो जू हेर्न सक्नुहुन्छ होइन, सानो जू छ त्यहाँ, के भन्छ त्यसलाई, के भन्छ मकवानपुरमा भएको एउटा छ नि त्यो माथिपट्टिको शहीद स्मारक पार्क होइन, त्यसमा पनि तपाईँको सानो एक किसिमको जू छ त्यहाँ। त्यस्ता त्यस्ता जू त नेपालमा 63वटा रहेछ, जनकपुरमादेखि लिएर तपाईँको शङ्करनगरमादेखि लिएर अन्त विभिन्न ठाउँमा। तर नेपालको पहिलो जू भनेको त त्यही हाम्रो सेन्ट्रल जू थियो। सेन्ट्रल जू पनि जम्मा 6 हेक्टरको, त्यसले त खासै त्यो मान्छे थेक्नेवाला छैन, जनावरलाई पनि साह्रै दुःख, एकदमै जनावरले पनि कहिले जनावरको राइटको कुरा गरेका छन्, सबै जनावरलाई दुःख दिएर राखेको छ, यस्तो घाइते राखेको छ, यस्तो मजाले खेल्न पाएको छैन, कमेन्टका कमेन्ट छ, जहिले पनि क्रिटिसिजमका क्रिटिसिजम छ। भनेपछि अब के गर्ने त भन्दाखेरि अलि लार्ज टाइपको, अलि सफारी टाइपको जूहरू स्थापना गर्ने, जुलोजिकल गार्डन स्थापना गर्ने भन्ने कन्सेप्ट आएको र त्यसबाट चाहिँ हामीले पर्यटन प्रवर्धन गर्ने र प्रशस्त मात्रामा चाहिँ विदेशी डलर आर्जन गर्ने भन्ने सेन्समा चाहिँ अहिले हामी चाहिँ एक्सिटु कन्जर्भेसनमा पनि हामी लगाइरहेको अवस्था छ। अनि यसरी चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि यसरी गएको छ। मैले सरी यहाँनिर चाहिँ मैले अलिकति क्लिक गरेर हिँड्छु। यो बफर जोन, त्यसको वाइल्ड लाइफ फार्मिङ र तपाईँको इको टुरिज्मको कन्सेप्टमा हामी गएको हो भनेको हामीले बुझ्नु जरुरी छ। र यति हुँदाहुँदै पनि हाम्रो नेपालमा चाहिँ वन्यजन्तुको संरक्षणमा कुनै चुनौती नै छैन, कुनै समस्यै छैन भन्ने कुरा होइन। समस्या पनि छन्, चुनौतीहरू पनि छन् होइन। त्यसलाई हामीले चाहिँ एकदम चिर्दै गएका छौँ, त्यसलाई हामीले चाहिँ कोप गर्दै गएका छौँ र मेजर चुनौतीहरूमा चाहिँ हेबिटेट लसै हो।
तपाईँलाई थाहा छ नि, पपुलेसन बढ्यो, पपुलेसन बढेपछि मेन चाहिँ तपाईँको चाहिँ स्ट्राइक गर्ने भनेको हेबिटेटमै हो। र तपाईँलाई एउटा कुरा के ख्याल गर्न जरुरी छ भने फरेस्टको स्टुडेन्टले जब जब पोलिटिकल अनस्टेबिलिटी बढ्छ नि नेपालमा हुन्छ नि, त्यो बेलामा चाहिँ सबभन्दा पहिलो मार भनेको वन जङ्गललाई नै पर्दो रहेछ। फर इक्जाम्पल हेर्नु, 2007 साल सबै जनताले चाहिँ वन जङ्गल फाँडेरै बसेका हुन्। दुई हजार तपाईँको चाहिँ 19 सालतिर होइन, राजा महेन्द्रले चाहिँ गरेको बेलामा जुन चाहिँ पञ्चायत व्यवस्था ल्याएको बेलामा पनि धेरै जनतालाई वन फाँडेरै बसालेको हो होइन। 2036 सालतिर जनमत सङ्ग्रहको पालामा पनि धेरै धेरैभन्दा धेरै वन जङ्गल फाँडेको हामीले पाउँछौँ। 2046 सालतिर पनि धेरै सुकुम्बासीहरूको समस्या आयो। त्यसै 62-63मा पनि त्यसरी नै तपाईँले मान्छेलाई चाहिँ वन जङ्गलको छेउछाउमा मान्छेले चाहिँ एकदम वन फाँडानी गरेर बसेको हामीले पाउँछौँ। तपाईँले सायद सुन्नुभयो लाल झाडीतिर उतातिर त कति एकचोटि गोली नै चलेको पनि हो होइन, मारामार पनि भएको हो। अनि यसरी के त भन्दा मेजर इन्क्रोचमेन्टको समस्याले, अनि त्यसपछि एकदमै बढी चाहिँ वन जङ्गल फडानी गर्ने हिसाबले बढी चरीचरण, तपाईँको के अरे वन डढेलो होइन, अनि त्यसपछि अरू विभिन्न कारणले गर्दाखेरि के छ त भन्दाखेरि हाम्रो वन जङ्गल चाहिँ एकदम नोक्सान भइरहेछ। त्यो भनेको के हो त भन्दा वन्यजन्तुको हेबिटेट लस हो होइन, वन्यजन्तुको वासस्थान चाहिँ नोक्सानी नै हो। अहिले त झन् तपाईँको विद्युत लाइनहरू, प्रसारण लाइनहरू हामीले चाहिँ ल्याइरहेछौँ। त्यो गर्दाखेरि हाम्रो धेरै नै जनावरहरूको त्यो वासस्थानहरू गएको छ। तर त्यसो भन्दै गर्दाखेरि ए त्यसो विकासै नगर्ने त भन्ने प्रश्न आउँछ, त्यो कुरा आउँछ। तर हामीले के भनेको त त्यो सस्टेनेबल विकास गर्नु पर्यो, विनाशसहितको विकास होइन कि हाम्रो चाहिँ एउटा चाहिँ संरक्षणसहितको विकास गर्नु पर्यो भन्ने एउटालाई जोड दिन खोजेको हो। विकासै नगर्ने भने होइन, गर्ने यो के अरे तपाईँको चाहिँ बिजुलीको ग्रिडहरू पनि ल्याउने, अरू अरू कुरा पनि गर्ने, बाटो पनि ल्याउने, रेलवे ट्र्याक पनि लाने, तर सकेसम्म कम क्षति गरेर लाने। क्षति भइहाल्यो भने त्यसलाई फेरि तुरुन्तै हामीले के गर्ने त भन्दाखेरि परिपूर्ति गर्ने, जुन चाहिँ इआइआईको रिपोर्ट अनुसार हामी जाने भन्ने यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसमा चाहिँ बढी जोड गर्न जरुरी छ। फर इक्जाम्पल हामी भनिरहेको छौँ ग्रिड लाइन पनि तपाईँको एउटा जाँदा एउटा त्यही 320 केबी लाइन अरे, अर्को 220 केबी लाइन अरे, अर्को 400को अरे, अर्को कुन रे, अर्को चाहिँ 1100को अरे, त्यो हजारवटा लाइन गइरहेको छ क्या। जबकि तपाईँ त्यो एउटैमा ल्याएर जोडेर एउटै ग्रिडमा लान सकिन्छ भन्ने पनि एउटा सिस्टम छ भन्ने हामीले सुनेको छौँ। त्यो कुराहरू चाहिँ हामीले त्यस्तामा जोड दिनु पऱ्यो भनेर हामीले राज्यलाई भन्न खोजेको कुरा त्यो हो। त्यसले गर्दाखेरि विकास गर्ने तर कम क्षतिमा राम्रो विकास गर्ने, कम बजेटमा धेरै राम्रो विकास गर्ने भन्ने यो सेन्स चाहिँ हामीले भन्न खोजेको हो। हामीले चाहिँ विकास विरोधी भनेर नारा लगाउँछन्, विकास विरोधी भनेर जनताले हामीले त्यसरी चिन्छन्, तर त्यो होइन वास्तवमा। तिनीहरू क्षणिक एउटा विकास देख्छन्, अगाडिको लड्डु देखिन्छ, तर त्यो लड्डुले भोलि त हामीलाई कति ठुलो चाहिँ क्षति पुर्याउँछ, भोलि सुगरै बनाउँछ कि होइन, केही पनि खान नआउने बनाउँछ कि भन्ने त्यो उनीहरूलाई थाहा छैन कि। तपाईँले सायद फेसबुकमा आजकल देख्नुहुन्छ नि, माथि तपाईँको चाहिँ घर खस्न लागिसक्यो, तलबाट डोजर लगाएर बाटो खन्दैछ, ल आज चाहिँ बाटो पुर्याउने भयो डोजरले भनिरहेको छ नि, भोलि त्यो घर खस्दैछ। त्यो विकास त हामीलाई चाहिएको होइन नि त। हो, त्यो कुरा चाहिँ हामीले भन्न जरुरी छ। र त्यो हेबिटेट लस चाहिँ मेजर प्रब्लम छ अहिले। त्यस्तै गरेर आज चाहिँ हेबिटेट लस हुने बित्तिकै तपाईँको प्रेबेसको लस, जुन जङ्गली जनावरले खाने आहार छ त्यो पनि एकदम कम हुन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै नै तपाईँको समस्याहरू ल्याएको छ। जस्तै ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्छौँ हामीले, त्यो कन्फ्लिक्ट त भन्न नहुने हो, कन्फ्लिक्ट हामीले क्रिएट गरेको कुरा हो त्यो चाहिँ। तर वास्तवमा चाहिँ हामी सँगै सहअस्तित्व चाहिँ लिन नसकेर हामी बिचमा कन्फ्लिक्ट भएको हो भनेर हामी भन्छौँ। तर कन्फ्लिक्टले मान्यौँ भने पनि किन कन्फ्लिक्ट भयो त? पहिला जङ्गल भएको ठाउँ हामीले मास दिने, उनीहरूले खाने आहार हामीले मास दिने, अब उनीहरूले खान त पऱ्यो नि त बाबा। उनीहरू आहारको खोजीमा जाँदा त्यहाँ कन्फ्लिक्ट हुन्छ, उसले इन्टेन्सनली मार्न गएको त होइन भने यो कुरा बुझ्दैनन् जनताले। ए तेरो हात्ती लैजा, तेरो गैँडा लैजा, तँ गैँडा गोठालो होइन भनेर उफ्रिन्छ। अब भन्ने के त्यो बेलामा चाहिँ हामीले के त भन्दाखेरि यसको मेजर कज के हो त भन्दा यो इन्स्टिट्युट कन्जर्भेसन त्यति राम्रो पनि भएन, त्यहाँ हेबिटेट पनि कम भयो, जनावरको सङ्ख्या अलिकति बढ्यो, उनीहरूलाई पुगेन, नपुगेपछि उनीहरू चाहिँ बाहिर अलिकति अलिकति छचलिकेर गयो होइन। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। फेरि यहाँनिर तपाईँको चाहिँ साइन्टिफिक कुराहरू आउला, क्यारिङ क्यापासिटी कति हो त भने त्यसलाई आकलन गर्नुपर्ने कुराहरू आउला, त्यो धेरै कुराहरू आउन जरुरी छ। र एउटा यहाँनिर अर्को समस्या मैले जोड्न के चाहेँ भनेदेखि नेपालमा सबभन्दा ठुलो ग्याप यो छ। नेपालमा तपाईँको रिसर्चलाई संरक्षणसँग, रिसर्चलाई म्यानेजमेन्टसँग जोड्न सकिएको छैन, सबभन्दा ठुलो ग्याप हो। कसरी मार्क गरेको छैन, तर मैले पटक पटक भनेको छु ठुल्ठुला फोरमहरूमा पनि, हामीले रिसर्च गर्छौँ, हामीले थेसिस हजारौँ थेसिस लेख्यौँ होला, हजारौँ रिसर्च गऱ्यौँ होला, तर त्यो रिसर्चले हामीलाई म्यानेजमेन्टलाई कुनै पनि असर पारेको छैन। एउटा वार्डनले म्यानेजमेन्ट गरिरहेछ, आफ्नो सुले गरिरहेछ, लट्ठी लाएर गरिरहेछ, त्यो रिसर्चले गरेको रिकमेन्डेसन अथवा रिसर्चले गरेको साँच्चै नै रिकमेन्डेसन राम्रो छ कि छैन त्यो पनि हेरिएको छैन, उसले कसरी रिसर्च गर्यो त्यो पनि हेरेको छैन होइन। ओन्ली रिसर्च फर रिसर्च गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिने रिसर्च गरेर त्यसले एउटा ल है तपाईँले यो बाटोमा जानुपर्छ, तपाईँले यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, यो म्यानेजमेन्टको चाहिँ प्र्याक्टिस गर्नुपर्छ भनेर कसैले एकदम स्ट्रिक्टली एकदम रिकमेन्डेसन गरेको मलाई थाहा छैन। जस्तै फर इक्जाम्पल पहिला पहिला एउटा हेर्न सकिन्छ, जस्तै बफर जोन कसरी आयो त भन्दा डक्टर उदयराज शर्माको पिएचडीले गर्दा त्यो बफर जोनको कन्सेप्ट आयो, त्यसले कानुनी पनि परिवर्तन गराइदियो। हो, त्यस्ता रिसर्चहरू आउन जरुरी छ होइन। अलिकति सानातिना जस्तो भुइँफुट्टा रिसर्च होइन कि अलिकति एकदम कोसे ढुङ्गो साबित हुने रिसर्चहरू आउनु जरुरी छ भनेर मैले भनेको।
त्यसले गर्दा यसले पनि के छ त भन्दा म्यानेजमेन्ट र रिसर्चलाई सँगसँगै लान सकियो भने पक्कै पनि यो प्रेबेसहरू, तपाईँ खाने आहारहरू, जनावरले खाने आहारहरू भित्रै हुन्छ, त्यसपछि जनावर बाहिर जाँदैन र कन्फ्लिक्ट पनि कम हुन्छ भन्ने कुरा पनि त्यो हामीले जोड्न सकिन्छ। अर्को कुरा पोचिङ त छँदैछ, तपाईँलाई थाहा छँदैछ। अनि त्यो जनावरलाई चाहिँ जोगाउनुपर्छ भन्ने एवारनेस पनि एकदमै कम छ, जनचेतना पनि कम छ भनेदेखि अहिलेको कन्टेक्स्टमा तपाईँको जलवायु परिवर्तन चाहिँ विश्वले तपाईँको चाहिँ यो वातावरणलाई चाहिँ बिगारिराखेको छ। यो अवस्थामा पनि हामी पनि अछुतो रहन सकेका छैनौँ। अझै माउन्टेन कन्ट्री भएको हुनाले हामी मोर ससेप्टेबल छौँ, मोर चाहिँ एकदमै चाहिँ भिक्टिम छौँ भन्ने कुरा यहाँलाई जानकारी नै छ, होइन? त्यसरी चाहिँ यो मेजर थ्रेट्स र प्रब्लम चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा यिनीहरू छ भन्ने कुरा हो। र अहिले हामीले चाहिँ देखेको मेजर समस्यामा के के कुराहरू चाहिँ पोचिङ हुन्छ, के के कुरा चाहिँ ट्रेड हुन्छ भन्ने कुरा चाहिँ यो मैले सरस्वती देखाउने कोसिस गरेको हो। र यसलाई जोगाउनको लागि हामीले के इफोर्ट गरेका छौँ त, के चाहिँ हामीले चाहिँ कोसिस गरेका छौँ त भन्दाखेरि मेजर हामीले चाहिँ छवटा पिल्लरहरूमा हामीले काम गरिरहेका छौँ। नेपालको संरक्षणको इतिहास हेर्नु छ भने पहिला कसरी गयो त अहिलेको कन्टेक्स्टमा, लेटेस्ट कन्टेक्स्टमा हामीले चाहिँ छवटा पिल्लरमा हामीले काम गरिरहेका छौँ। मेजर थिमै यही हो। मैले यसो सोचे अनुसार, बुझे अनुसार मैले बनाएँ। यसलाई चाहिँ कसरी चाहिँ मान्छेले अरू धेरै पनि बनाउन सक्लान्, तर मैले मेजर बुझे अनुसार यो गरेको छु। नम्बर 1, इन्स्टिट्युसनलाई हामीले चाहिँ इस्टाब्लिस गरेका छौँ, होइन? गभर्मेन्ट, होइन, तपाईँको चाहिँ नन गभर्मेन्टल सबै इन्स्टिट्युसन भनेको त्यसमा आउँछ, म एकछिनमा आउँछु। अर्को कम्युनिटीलाई पनि हामीले त्यसमा पार्टिसिपेसन गराएका छौँ, जनसहभागितात्मक संरक्षणको कुरा गरेका छौँ। अर्को चाहिँ तपाईँको कोअर्डिनेसन एन्ड कोलाबोरेसन कुरामा एकदम जोड दिएका छौँ। ट्रान्सबाउन्ड्री तपाईँको एउटा हामीले मात्रै गर्ने होइन, अरू अन्तर्देशीय सम्बन्धका कुराहरू, चिन इन्डियाका कुरासँग समन्वय गर्ने कुराहरू, अरू विदेशसँग समन्वय गर्ने कुराहरू, होइन, वर्ल्ड वाइड रूपमा समन्वय गर्ने कुराहरू, त्यो कुराहरू पनि हामीले गरेका छौँ। र टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी पनि हामीले प्रयोग गरेका छौँ, म पछि आउँछु। भने अर्को चाहिँ लिगल फ्रेमवर्क्स एन्ड प्रोसिक्युसन भन्छ। हामीले चाहिँ कानुन हाम्रो कडा छ नेपालमा, संरक्षणको कानुन चाहिँ एकदम कडा मानिन्छ क्या। जस्तै 15 वर्षसम्म जेल हाल्न सक्ने, 1 लाखसम्म जरिवाना गर्न सक्ने अथवा दुब्टी गर्न सक्ने, यो भनेको जोड्नु छ भने तपाईँको 20 वर्षभन्दा बढी कैद हुन जान्छ। 20 वर्षभन्दा बढी कैद गर्नु भनेको जन्म कैद बराबरै हो। त्यो चाहिँ तपाईँको कुनै पनि एउटा न्यायाधीशले गर्ने अधिकार हो क्या, त्यो चाहिँ त्यो थियो पहिला। त अहिले त त्यसलाई कटौती गरेर न्यायाधीशकोमै लगिएको छ, त्यो कुरा म त्यसमा जान चाहन्न। तर वार्डनलाई त्यति अधिकार थियो क्या, र त्यस्तो अधिकार वार्डनलाई गयो भन्नेमा, अन्त गयो भन्ने मैले त्यो भन्न खोजेँ होइन कि त्यो कानुन अझै पनि प्रिभेल छ। त्यो कानुन प्र्याक्टिस गर्ने मान्छे मात्रै चेन्ज भएको, पहिला वार्डनले चाहिँ प्र्याक्टिस गर्थ्यो भने अहिले चाहिँ जजले प्र्याक्टिस गर्छ पनि, त्यो त छँदैछ नि भने कानुन चाहिँ कडा छ। भने अर्को चाहिँ तपाईँको हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि एवारनेसको कुरा पनि गरेका छौँ। त्यसमा के छ अब लास्टमा चाहिँ मैले अलिकति उ गरेँ, यसमा है म गएँ। इन्स्टिट्युसनमा जाँदाखेरि हामीसित अहिलेसम्म लगभग 20वटा पिए छन्, हामीले त्यो पहिलेदेखि भन्दै आएको छौँ, 20वटा पिए छ। पिए भनेको प्रोटेक्टेड एरिया चाहिँ यहाँबाट तपाईँले अलिकति विचार गर्नुहोस्, सिए र पिए। सिए भनेको कन्जर्भेसन एरिया भनेको संरक्षण क्षेत्र, नेपालमा 6वटा छ। पिए भनेको संरक्षण क्षेत्र भनेको होइन कि संरक्षित क्षेत्र, प्रोटेक्टेड एरिया छ। पिए भनेको संरक्षित क्षेत्र, सिए भनेको संरक्षण क्षेत्र, पिए भनेको संरक्षित क्षेत्र। एकदम मान्छे झुक्किन्छ है यहाँनिर। संरक्षित क्षेत्र भन्ने बित्तिकै तपाईँको नेसनल पार्क पनि पऱ्यो, वाइल्ड लाइफ रिजर्भ पनि पऱ्यो, हन्टिङ रिजर्भ पनि पऱ्यो, संरक्षण क्षेत्र पनि पऱ्यो, बफर जोन पनि पऱ्यो, स्ट्रिक्ट नेचर रिजर्भ पनि पऱ्यो, सबै यो सबै क्याटेगोरी संरक्षित क्षेत्रभित्र परे। र संरक्षित क्षेत्र भनेको त तपाईँलाई थाहा छँदैछ, एउटा क्याटेगोरी अफ पिए हो भन्ने बुझ्न जरुरी छ। हामीसित लगभग 20वटा पिए छ, जसमा हामी लगभग 1900 जति निजामती कर्मचारी छौँ भनेदेखि त्यहाँ नेपाली आर्मीको पनि धेरै नै ठुलो बटालियन र तपाईँको गुल्महरू पनि छन्। अहिलेसम्म मैले जानकारी भएअनुसार 7वटा बटालियन र 8वटा कम्पनी छ विभिन्न ठाउँमा भन्ने हो, तर योभन्दा अलिक चेन्ज भएको पनि हुनसक्छ। भने त्यस्तै अर्को चाहिँ 24वटा डब्लुसिसिबी छ। डब्लुसिसिबीमा फेरि को को आउँछ म एकैछिनमा भन्छु तपाईँलाई। डब्लुसिसी भनेको wild life crime control bureau भन्छ। स्पेसली यो ट्रेड कन्ट्रोलको लागि, इलिगल ट्रेड कन्ट्रोलको लागि गठन भएको एउटा चाहिँ के हो त भन्दाखेरि एउटा सङ्गठन त्यो छ भनेदेखि अर्को कन्जर्भेसन पार्टनरहरू जस्तै एनजिओ आइएनजिओहरू पनि हामीसित छन्, डब्लुडब्लुएफ, जेडएसएल, एमटिएनसी लगायत अरू विभिन्न तपाईँको युएनडिपी होइन, तपाईँको चाहिँ इसी मोड लगायतका अरू विभिन्न सङ्घ संस्थाहरू पनि हामीसित पार्टनरसिपमा काम गरेको अवस्था छ। यो सबै संस्था मिलिएको एकदम काम गरेको हुनाले हामी त्यति स्ट्रङ भएको। तपाईँलाई के कुरा ख्याल गर्नु जरुरी छ भनेदेखि संरक्षण त्यति जटिल काम हो जो एक्लो कुनै पनि इन्स्टिट्युसन, एक्लो व्यक्ति अथवा कुनै एउटा इन्स्टिट्युसनले गरेर गर्न सक्ने काम होइन। यो त सबैको चाहिँ प्रयासले, सबैको एउटा चाहिँ एक्लो एकदम एकताको प्रयासले गरिने मात्रै काम हो। त्यो भए मात्रै सफल हुन्छ भन्ने जरुरी छ। त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यस्ता सेटअपहरू चाहिँ governmental as well as non governmental institution setup चाहिँ हामी गरेका छौँ। यसको मतलब हामी एकदम बलियो अवस्थामा छौँ। यो इन्स्टिट्युसन कसैले भत्काउन सक्ने अवस्था छैन। त्यसले गर्दा इन्स्टिट्युसन हिसाबले हेर्दाखेरि हामी बलियो छौँ। भने कम्युनिटी इन्भल्भमेन्ट पनि हामीले त्यत्तिकै गराएका छौँ। हेर्नुहोस् त, बफर जोन मैले भनिसकेँ, बफर जोन हामीले कम्युनिटी इन्भल्भमेन्टको लागि नै ल्याएको कुरा हो। उनीहरूलाई पनि संरक्षणमा चाहिँ ल्याउनुपर्छ, उनीहरूलाई पनि संरक्षणको चाहिँ इम्पोर्टेन्स बताउनुपर्छ, तपाईँहरूलाई पनि संरक्षण हो भने हामीले जनचेतना जगाउनुपर्छ भनेर ल्याएको कुरा हो। त्यसपछि त्यस अन्तर्गत हामीले विभिन्न काम गर्न सजिलो होस् भने विभिन्न व्यवस्थापन समितिहरू, म्यानेजमेन्ट कमिटीहरू, जस्तै हाम्रो जति पनि बफर जोनहरू 13वटा छ भने 13वटा म्यानेजमेन्ट कमिटी छ।
त्योभन्दा माथि पनि अझै एउटा त्यहाँ बफर जोन फोरम भन्ने छ। त्यो बफर जोन फोरमले फेरि नेपालभरिको बफर जोनलाई हेर्छ। त्यो कुरा मैले यहाँ राखिनँ, बफर जोन फोरम पनि छ। भने त्योभन्दा मुनि चाहिँ तपाईँ युजर कमिटीहरू छन् होइन, तपाईँको उपभोक्ता समितिहरू छन्। त्यो उपभोक्ता समितिहरू चाहिँ पार्क अनुसार, वाइल्ड लाइफ रिजर्भ अनुसार जति बफर जोन छ तिनीहरूमा धेरै छन्। तपाईँको कसैमा 13 होला, कसैमा 21 होला, कसैमा त 20 होला, कसैमा 5 होला, कसैमा 7 होला, त्यो फरक फरक छ उनीहरूको चाहिँ पपुलेसन डेन्सिटी अनुसार हेरेर होइन, त्यो छ। भने युजर ग्रुप त तपाईँको चाहिँ मोर देन तपाईँको थाउजन्ड्स अफ युजर ग्रुप्सहरू छ, समितिभन्दा मुनि चाहिँ युजर ग्रुपहरू छ। भने त्योभन्दा मुनि चाहिँ सिबिएपिज भनेको कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटहरू छ। त्यो भनेको के हो त भन्दा युवाहरूलाई स्पेसली यसमा चाहिँ हामीले चाहिँ इन्भल्भ गराएका छौँ युवा जागरण अभियान अन्तर्गत। त्यो चाहिँ के हो त भन्दा युवाहरूले पनि ओनरसिप लिनुपर्छ, किनभने संरक्षणमा जबसम्म युवा लाग्दैन तबसम्म संरक्षण दिगो हुँदैन। बुढाखाडाले गरेको, बच्चाले गरेको संरक्षण दिगो होइन, किनभने युवा भनेको यो ऊर्जा छ। त्यहाँ कोही चोर आयो भने तिनीहरूलाई लडाउनु नै पर्छ, तिनीहरूलाई जानकारी दिनुपर्छ सम्बन्धित निकायमा, ए चोर आयो भनेर भन्नुपर्छ होइन। फेरि लुत्ती लाङ्ग्रेले भन्यो भने त त्यहाँ आएर चोरले ठडाउँछ भने हामीले त्यो के गरेका थियौँ भन्दा युवालाई युनाइट गरेर एउटा सिबिएपिओस र अझ त्यसलाई अझै हामीले के गरेका थियौँ भन्दा एप्याक भनेको थियौँ, Youth Awareness Campaign in Anti Poaching Activities भनेर हामीले त्यो एप्याक पनि हामीले चाहिँ सञ्चालन गरेका थियौँ, जुन चाहिँ तपाईँले चाहिँ अहिले पनि तपाईँको युवा जागरण अभियान अन्तर्गत तपाईँले प्रत्येक वर्ष सिबिएपिएस डे पनि मनाएको हामीले पाउँछौँ होइन। बर्दियामा अहिले चितवनमा मनाइरहेको छ नि, त्यसको सुरुवात सबभन्दा पहिला चितवनबाट सुरुवात। त्यो सुरुवात गर्दाखेरि म अमलटारी भन्ने एउटा सेक्टरमा थिएँ, त्यहीँबाट सुरु गरेको हामीले। मैले त्यहाँ 8वटा सामुदायिक, 8वटा उपभोक्ता समिति थियो, 8वटा उपभोक्ता समिति मैले 15वटा चाहिँ तपाईँको युवाहरूको समूह गठन गरेर तिनीहरूलाई एउटा क्याम्पेनको रूपमा लगाएर तपाईँको तल त्रिवेणीदेखि लिएर माथि तपाईँको गैँडाकोटसम्म चाहिँ मैले पुरै हिँडालेर पछि चितवनमा मार्च गर्यो त्यसले, त्यसपछि बर्दियामा मार्च गर्यो, त्यसपछि त्यसले नेपालभरि नै मार्च गर्यो। धेरै नै राम्रो चाहिँ इफेक्टिभ काम भएको भने त्यो सिबिएपी हामी त्यसरी चाहिँ सञ्जाल चाहिँ निर्माण गरेका छौँ। भने इको क्लबहरू स्कुल स्कुलमा इको क्लबहरू पनि हामीले गठन गरेको अवस्था छ। भनेपछि अरू सँगसँगै अहिले लेटेस्ट अवस्थामा चाहिँ युनिभर्सिटिजहरू, कलेजहरूलाई पनि हामीले इन्भल्भ गराएका छौँ। जस्तै गैँडा गणनामा, अरू तपाईँको टाइगर काउन्टमा, अरू त अरू विभिन्न जनावरको काउन्टहरूमा, अरू विभिन्न व्यवस्थापनमा, रिसर्चहरूमा हामीले उनीहरूलाई गराएका छौँ। होला यो इफेक्टिभ कति छ, त्यो इफेक्टिभ हुनुपर्छ भने पहिला पनि जोडेँ, रिसर्च म्यानेजमेन्टलाई जोड्नुपर्छ भनेको कारणै यही हो। त्यो चाहिँ अलिकति एसेम्बलेज हुनुपर्छ। जस्तै इन्डियामा हेर्नुहुन्छ भने रिसर्च गर्ने एउटा छुट्टै विङ छ, म्यानेजमेन्टको एउटा छुट्टै विङ छ। जस्तै डब्लुआइआई भनेको रिसर्चको विङ हो, एकदम रिसर्चको लागि चाहिँ स्थापना भएको एउटा संस्था हो। त्यसले जे रिकमेन्ड गर्छ नि उसले त्यो म्यानेजमेन्टले त्यो एप्लाई गर्नुपर्छ क्या त्यहाँ इन्डियामा चाहिँ। तर नेपालमा त्यस्तो रिसर्च विङ हामीले अहिलेसम्म पाएका छैनौँ होइन। त्यस्तो एकदम कङ्क्रिट यसले रिसर्च गर्यो भने यसले दिन्छ भन्ने कुरा त्यो छैन कि त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसरी कम्युनिटी इन्भल्भमेन्ट हामीले गरेका छौँ। भने अगाडि मैले भनेको थिएँ नि तपाईँको कोअर्डिनेसन कोलाबोरेसनको कुरामा चाहिँ हामीले जस्तै के अरे डब्लुसिसिबीको कुरा गर्थेँ, Wildlife Crime Control Bureau, यसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट पाटोलाई हामीले चाहिँ समेटेका छौँ। जस्तै हेर्नुहोस्, Nepal Police number 1, CIB number 2, CIB कहाँ छ? नेपाल पुलिसकै सिआइबी होला, नेपाल पुलिसलाई नै सिआइबी मानौँ। त्यसै तपाईँको चाहिँ आर्म पुलिस फोर्स पनि छ, कस्टम भनेको भन्सार पनि छ, नेपाल आर्मी पनि छ, तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान पनि छ, तपाईँको न्यायाधीशहरू पनि, तपाईँको हाम्रो चाहिँ सरकारी वकिलहरू पनि छन्, अरू एनजिओ आइएनजिओहरू पनि छन्, भने अरू नन गभर्मेन्ट अर्गनाइजेसनहरू पनि छन्, अरू चाहिँ लोकल बडीहरू पनि छन्, र हामी त छँदैछौँ, त्यो कुरा छ। र यहाँनिर फेरि तपाईँ यसको स्ट्रक्चर एकदम खतरा छ। एउटा मन्त्री लेभल, प्रधानमन्त्री लेभलको एउटा चाहिँ सङ्गठन छ, त्यसलाई चाहिँ एनडब्लुसिसिसी भन्छ, National Wildlife Crime Control Coordination Committee भन्छ त्यसलाई। चारवटा सी छ क्या, कतिको सी म पनि बिर्सिएको छु त्यो। अनि त्योभन्दा तल चाहिँ तपाईँको सेन्ट्रल लेभलको डब्लुसिसिबी छ, त्यो मिनिस्ट्री लेभलले हेर्छ, मिनिस्ट्रीको चाहिँ चेयरपर्सनमा। त्योभन्दा मुनि चाहिँ डिपार्टमेन्टल लेभलको छ, हाम्रो डिजी साहबको चाहिँ चेयरपर्सनमा हुन्छ। त्योभन्दा मुनि चाहिँ जिल्ला जिल्लामा तपाईँको पिए छ भने पिएको हेड, पिए छैन भने तपाईँको डिएफओ साहब भनौँ न, अहिले डिभिजनल फरेस्ट अफिसर, पहिलाको डिएफओ डिस्ट्रिक्ट फरेस्ट अफिसर, उसको चाहिँ हेडमा त्यहाँ तपाईँको त्यसरी नै यी सबै जुडिसियरी बडीहरूलाई, यी सबै बडीहरूलाई चाहिँ समेटेर बनाएको एउटा समिति छ, त्यसलाई डब्लुसिसी भन्छौँ। किनभने मैले अगाडि नै भनेँ नि, संरक्षण एउटा निकुञ्जले मात्रै, एउटा वनले मात्रै गरेर हुँदैन कि, त्यो त तपाईँको चाहिँ भन्सारसँग पनि जोडिएको छ होइन, अरू रुटसँग पनि जोडिएको छ। त्यहाँ पुलिसले चाहिँ सजिलै एक्सन लिन सक्छ, हामी सक्दैनौँ, किनभने जहाँ पनि पुलिस छ। भनेपछि तिनीहरूलाई किन इन्भल्भ नगराउने भनेर यो चाहिँ एउटा मोडालिटी ल्याएको एउटा चाहिँ के भन्छ, हामीले चाहिँ एउटा कन्जर्भेसनको स्ट्राटेजी हामीले चाहिँ अवलम्बन गरेको। कोलाबोरेसन, कोअर्डिनेसन एन्ड कोलाबोरेसनको कुरामा चाहिँ अर्को जानुहुन्छ भने अझै कन्टिन्यू गर्नु छ भने त्यो त नेपालभित्रको कोअर्डिनेसन भयो, नेपालभन्दा बाहिर पनि हामीले कोअर्डिनेसन गरेका छौँ। जस्तै तपाईँको चाहिँ ट्रान्सबाउन्ड्री मिटिङहरू गर्ने, रिजनल लेभलमा तपाईँको कोअर्डिनेसन गर्ने, इन्डियासँग गर्ने, चाइनासँग गर्ने, विभिन्न एमयुहरू गर्ने काम पनि हामीले गरिरहेको अवस्था छ। र नेपाल चाहिँ अझै तपाईँको यो साबिन भनेको South Asia Wildlife Enforcement Network भन्छ यसलाई, यो यसको चाहिँ नेपालमै हेड छ। अझै हाम्रो Department of National Park and Wildlife Conservation त त्यसको चाहिँ चेयरपर्सनै छ। हेर्नुहोस् त, यसले चाहिँ विभिन्न देशहरूलाई समेटेको छ, 8-10 वटा देशलाई समेटेर यो एउटा सङ्गठन निर्माण भएको हो।
त्यसले पनि के गर्छ त वाइल्ड लाइफ क्राइम कन्ट्रोलको एकदम राम्रो कुरा गर्छ भने सँगसँगै हामीले चाहिँ विभिन्न एनजिओ आइएनजिओसँग पनि कुराकानी गरेका छौँ र स्पेसली अहिले हामीले यो लेटेस्ट अवस्थामा चाहिँ हामीले डब्लुसिसी मार्फत चाहिँ इन्टरपोलसँग पनि मिलेर काम गर्छौँ। इन्टरपोलसँग तपाईँलाई एउटा ज्वलन्त उदाहरण मैले भनिदिउँ, नेपालमा सबभन्दा बढी गैँडा मार्ने राजकुमार प्रजा भनेको नाम सुन्नुभएको थियो होला। त्यो चाहिँ एउटा समथिङ गिरीको नाममा चाहिँ तपाईँको चाहिँ मलेसिया गएर लुकेर बसेको थियो। त्यसलाई मलेसियाबाटै लिएर आइयो, कसको सहायताले भन्दा इन्टरपोलको सहायता। हेर्नुहोस् त, यसरी हामी चाहिँ गएका छौँ। र बाँकीमा हुँदाखेरि पनि मैले के गरेको थिएँ भन्दाखेरि सिआइबीको सहायताले मैले बाँकीमै बसेर काठमाडौँमा एउटा पोचर हिँडिरहेको थियो, त्यो चाहिँ प्रायः प्रधानमन्त्रीको कार्यालयमा गएर लुक्दो रहेछ। प्रधान त्यो अलि त्यो बेला चाहिँ पोलिटिकल इन्फ्लुएन्स गरेर अनि प्रधानमन्त्रीको कार्यालयबाटै हामीले समातेर ल्याइदिएको थियौँ कि हामी आउनु परेन नि त्यो त, पुलिसलाई इन्भल्भ गराएपछि पुलिसले ल्याइदियो नि त। भनेपछि यसरी कोअर्डिनेसन गरेर पनि हामीले काम गऱ्यौँ भने मोर इफेक्टिभ, कम बजेटमा राम्रो काम हुनसक्छ भन्ने एउटा उदाहरणहरू मैले दिन खोजेको थिएँ। भनेपछि अर्को चाहिँ हामीले टेक्नोलोजीहरू पनि युज गरेका छौँ, लेटेस्ट टेक्नोलोजीहरू। जस्तै सुरुमा चाहिँ हामीले गर्ने भनेको चाहिँ अलिकति मोर दिगो, एकदम एकदम राम्रो दिगो भनेको त मिस्ट नै भन्छौँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम टेक्नोलोजी भन्छ त्यसलाई होइन। र स्मार्ट भनेको चाहिँ तपाईँको यो स्पासियल मोनिटरिङ अनि रिपोर्टिङ टुल पनि भन्छ, त्यो पनि प्रयोग गरेका छौँ। त्यो भनेको के हो त भन्दा हामीसित एउटा फर्मेट छ, त्यो फर्मेट हाम्रो गस्ती जाने टोलीले भर्छ कि यहाँ गैँडा देखियो, यहाँ बाघ देखियो, बाघको पाइला देखियो, यहाँको वासस्थान यस्तो देखियो, ठिक छैन, रुख काटिएको छ, एउटा रुख काटिएको छ, सबै उसले डिटेलमा भर्छ। त्यो भर्नु के हो त म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको हाम्रो त्यहाँभित्रको इन्फर्मेसन के छ त भन्दा त्यसलाई म्यानेज गरेको। अनि त्यही अनुसारले हामीले म्यानेजमेन्टको चाहिँ तपाईँको चाहिँ प्रोटेक्सनको चाहिँ स्ट्राटेजी त्यहाँ लगाउनु पऱ्यो। यदि त्यहाँ क्षति बढी भएको छ भने त्यहाँ हामीले चाहिँ कन्सन्ट्रेसन गर्नु पऱ्यो, त्यो भन्न खोजेको हो। तर त्यसलाई अहिले चाहिँ हामीले अझै अर्को टेक्नोलोजीहरू पनि प्रयोग गरेको छौँ। जस्तै तपाईँको चाहिँ के छ त भन्दाखेरि पोचर्स I भन्ने एउटा छ। पोचर्स I भनेको के हो त, हामीले ठाउँ ठाउँमा क्यामेरा राखिदिएका छौँ, हामी त्यहाँ नगए पनि त्यो लुकाएर राखिएको क्यामेरा हो। त्यो रुटमा मान्छे जुन बढी चाहिँ चोर जाने रुटहरूमा हामीले राखेका छौँ, त्यसले क्यामेराले त्यसलाई चाहिँ फोटो खिचेर हामीलाई सोझै सेटेलाइटको माध्यमबाट हाम्रो चाहिँ मेन बेसमा पठाइदिन्छ, हाम्रो हेडक्वार्टरमा पठाइदिन्छ। अनि हेडक्वार्टरले त्यहाँ हेरिराखेको हुन्छ ठुलो स्क्रिनमा, ओ ल फल्लो क्यामेराले त्यहाँ चाहिँ यस्तो फोटो देखायो भनेपछि त्यहाँ नजिकको पोस्ट कुन हो त, त्यहाँ नजिकै सेक्युरिटी पर्सन कुन छ भने त्यसलाई हामी फोन गरिदिन्छौँ अथवा कम्युनिकेसन गरिदिन्छौँ, ल तिम्रो एरियामा यसरी मान्छे छिरिया छन्, तिमी भित्र तुरुन्तै गस्ती जाऊ, समातेर लिएर आऊ भनेपछि डाक गर्छ, झापा समातेर लिएर आउँछ। भनेपछि यसरी हामी एकदम एकदम के भन्छ स्मार्टली काम गरेको अवस्था छ। यो टेक्नोलोजीको प्रयोग हो नि त, त्यसरी छ। भनेदेखि आइडी बेस मोनिटरिङको कुराहरूमा तपाईँले सायद गणना गणनामा कोही जानुभएको छ भने तपाईँले पत्ता लगाउनुहुन्छ। जस्तै हामीले गणना गणनामा पनि आइडी बेस मोनिटरिङ युज गर्ने हो। जस्तै तपाईँको कान्चुरा गैँडा, कान्चुरा भाले, अनि लङ्गडो पोथी, पछाडिपट्टिको फिलामा काटिएको चाहिँ भाले होइन, यस्तो उस्तो, त्यो आइडी बेस हो क्या, त्यो आइडी दिएको क्या तिनीहरूलाई। बाघको हेर्नुहोस् त विभिन्न प्याटर्नै आइडी हो होइन, नम्बर दिएको छ, एउटा प्याटर्न अर्कोसित मिल्दैन हामीलाई थाहा छँदैछ। भने यसरी चाहिँ तपाईँको आइडी बेस मोनिटरिङ पनि हामीले गरेको छ भनेदेखि लेटेस्ट अवस्थामा चाहिँ तपाईँको स्टिम फर डग भनेको त्यो जासुसी कुकुर पनि प्रयोग गरेको भनेको छौँ, चितवनमा छ, तर त्यसले एक्टिभली काम गरेको छैन। एकचोटि चितवनमा चाहिँ त्यो कुरा गर्यो त्यसले होइन, चोरलाई समातेको भन्ने एउटा यसो अलिकति छ अथवा पत्ता लगाइदियो भन्ने चाहिँ छ, तर त्यो चाहिँ अलिकति मोर एक्टिभली चाहिँ एकदम किसिमले हामीले प्रयोग गरेको अवस्था होइन, तर प्रयोग गर्न सकिन्छ है, चोरलाई पत्ता लगाउन सकिन्छ है। त्यो चाहिँ घटनास्थलमा भएको चाहिँ सुँगाएपछि त्यो कहाँ छ त चोर, गाउँ गाउँमा लग्यो भने त्यसलाई पत्ता लगाइदिन्छ भन्ने एउटा चाहिँ जनतामा त्रास, डेटोरेन्ट हामीले पैदा गर्नुको लागि पनि त्यो गरेका छौँ भनेर हामी भन्दै हिँडेका छौँ। तर त्यो मोर इफेक्टिभ चाहिँ गएको छैन, तर जान जरुरी छ। भने अर्को चाहिँ लिगल फ्रेमवर्कको त मैले अगाडि नै भनिसकेँ, यति बढीसम्म हामीले चाहिँ उनीहरूलाई चाहिँ बढी हामीले चाहिँ पनिसमेन्ट गर्न सक्छौँ होइन, त्यो कुराहरू चाहिँ छँदैछ, अरू कुरा मैले नगरौँ। नेपालको ल बाहेक अरू हाम्रो चाहिँ इन्टरनेसनल लहरू पनि हामीले प्रयोग गरिरहेका छौँ, त्यसलाई चाहिँ हामी त्यसप्रति ओबिडियन्ट गर्छौँ। सिबिडीको कुराहरू, साइटिसका कुराहरू, डब्लुएचएस भनेको वर्ल्ड हेरिटेज साइटका कुराहरू, रामसार साइटका कुराहरू होइन, यो सबै कुराहरूमा चाहिँ हामी चाहिँ ए क्यापासिटी इन्हान्समेन्ट भनेको तल्लो चाहिँ लास्टको चाहिँ क्यापासिटी इन्हान्समेन्ट रहेछ। र यहाँनिर मैले के भनेर खोजेँ त क्यापासिटी इन्हान्समेन्ट गर्दाखेरि हाम्रो प्रत्येक वर्ष सम्मेलनमा चाहिँ के हुन्छ त भन्दा हामी त्यहाँ पर्मानेन्टली बस्छौँ, निजामती कर्मचारी चाहिँ एउटाबाट अर्को ठाउँमा, निकुञ्जबाट अर्को निकुञ्जमा जाने हो, तर त्यहाँ खटिएका सुरक्षाकर्मीहरू चाहिँ एकचोटि त्यहाँ बसेको बटालियन चाहिँ फेरि अर्कोचोटि त्यहाँ बस्दैन कि नयाँ बटालियन आउँछ भने उसलाई त संरक्षण कसरी गर्ने भन्ने उसलाई थाहा हुँदैन होइन, ए संरक्षणको त उसलाई त नयाँ हुन्छ भने त्यस्तो मान्छे त्यस्तो चाहिँ हाम्रो चाहिँ सुरक्षा निकायलाई हामीले प्रत्येक वर्ष ओरिएन्टेसन ट्रेनिङहरू दिन्छौँ होइन। अनि त्यस्तै गरेर पुलिसहरूलाई पनि हामीले कसरी गर्ने, कसरी चोर समात्ने, कसरी चाहिँ एन्टिपोचिङको कामहरू गर्ने होइन, त्यो कुराहरू हामीले ट्रेनिङ दिन्छौँ। पुलिस आर्म पुलिस फोर्सलाई पनि हामीले दिएको अवस्था छ, अरू जनतालाई पनि दिएको अवस्था छ। विभिन्न चाहिँ लेभलमा हामीले चाहिँ क्यापासिटी इन्हान्समेन्ट पनि गरेको अवस्था छ। यसरी 6वटा पिलरमा हामीले काम गरेका छौँ र यसरी काम गरेपछि हामीले पाएको त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, अब लगभग 13 साल 2013 सालदेखि अहिलेसम्म हामीले चाहिँ पोचिङ त्यति धेरै हामीले चाहिँ बेहोर्न परेको छैन, गैँडाको हकमा जिरो पोचिङै भन्दा नि हुन्छ होइन। र विभिन्न वाइल्ड लाइफको नम्बरहरू पनि एकदमै बढ्दै गएको छ, तपाईँलाई थाहा छँदैछ। तपाईँको गैँडा बाघको सङ्ख्या पनि 2022सम्म हामीले डबल पुर्याउने भनेको अहिले पुग्न लागिसक्यो, 235 पुगिसक्यो।
राइनोको सङ्ख्या पनि पहिला हामीले चाहिँ लगभग 300को हाराहारीमा झरेको राइनोको सङ्ख्या अहिले 645 पुर्याइसकेका छौँ होइन। हामीले 800सम्म पुर्याउने जुन चाहिँ 1950मा थियो भनेको थिएँ नि मैले, 800 राइनो त्यो हाराहारीमा पुर्याउनुपर्छ हामी भनेर लागिरहेको छौँ। त्यो सँगसँगै अरू प्रेबियसका पपुलेसनहरू, अरू विभिन्न जनावरका पपुलेसनहरू पनि बढ्दो अवस्थामा छ भने जनतामा पनि जनचेतना एकदम वृद्धि भएको छ। र यसरी चाहिँ हामीले के छ त भन्दाखेरि वन्यजन्तु संरक्षणमा अथवा जैवविविधता संरक्षणमा एकदम उल्लेख्य उपलब्धिहरू हासिल गरेका छौँ। र हाम्रो नेपालको संरक्षण नेपालमा मात्रै होइन कि विश्वमै एकदमै चिरपरिचित छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नेपाल चाहिँ संरक्षणमा एकदमै अग्रस्थानमा चिनिएको छ कि अरूले नचिने पनि नेपाल चाहिँ संरक्षणको कुराले चाहिँ चिनिएको छ, विश्वमै चिनिएको छ। हामी गर्वको साथ भन्न सक्छौँ। यो कुरा चाहिँ हामीले भनिराखेका छौँ। भनेदेखि अर्को चाहिँ तपाईँको मैले फेरि भनिसकेँ, भित्रै हामीले चाहिँ हेल्दी हेबिटेटहरू, जनावरलाई चाहिने पानी, घाँस, तपाईँ तिनवटा चिज हो नि वासस्थानमा होइन, फुड, सेल्टर र वाटर, यो तिनवटा चिज चाहिँ हामीले एकदम भित्रै एभाइलेबल गराउनुपर्छ भनेर हामी त्यसरी लगाइराखेका छौँ। जहाँ पानी छैन त्यहाँ चाहिँ पानी पोखरीहरू खन्ने, जहाँ घाँसे मैदान छ भने त घाँसे मैदान क्रिएट गर्ने, भएको घाँसे मैदानलाई व्यवस्थापन गर्ने, अरू विभिन्न त्यस्तै हेबिटेटहरू क्रिएट गरिदिने, त्यो काम चाहिँ हामीले निरन्तर गर्दै आएको अवस्था छ। यी सबै हामीले के गरेका छौँ त भन्दाखेरि यस्ता चाहिँ उपलब्धिहरू हासिल गरेका छौँ। र यसरी इन्स्टिट्युट कन्जर्भेसनमा चाहिँ हामीले यस्तो उपलब्धि हासिल गरेको अवस्था छ। अहिलेसम्म हामीले धानेकै इन्स्टिट्युट कन्जर्भेसन हो, एक्सिटु कन्जर्भेसन हामीले धेरै काम गरेका छैनौँ। अब हामी अलिकति, अब मैले भनिसकेँ इन्स्टिट्युट सिद्धिएपछि हामी एक्सिटुमा जान्छौँ। र यसरी गर्दा मलाई किन त भन्दा यो पार्ट पार्ट गरेको किन त भन्दा तपाईँलाई बुझ्न सजिलो होस्, तपाईँले अलिकति पनि नलेज लिनुहुन्छ भने तपाईँले एकदम तपाईँको दिमागमा सेटअप एकदम राम्रो तरिकाले होस् भनेर मैले गरेँ। तपाईँ गाजे माझे घरि इन्स्टिट्युट घरि एक्सिटु घरि अर्को बायोडाइभर्सिटी भन्न पनि सकिन्थ्यो। एउटा प्याकेज बायोडाइभर्सिटीको र यसको इम्पोर्टेन्समा गयो, अर्को इन्स्टिट्युटमा गयो, अब हामी एक्सिटुमा जान्छौँ। जुन एक्सिटुमा हामीले धेरै काम गरेका छैनौँ, यहाँलाई अवगतै छ। र एक्सिटुमा चाहिँ के छ त भन्दाखेरि मैले सुरुमा अलिकति यहाँलाई भन्न चाहेँ, एक्सिटु गर्ने हामीसित बाटो पनि थिएन क्या। किन एक्सिटु कन्जर्भेसन थाल्नुभन्दा अगाडि, कुनै पनि काम थाल्नुभन्दा अगाडि त्यसै हावादारी थालेर त भएन। कुनै व्यक्तिको घर बनाउन लागेको, कुनै व्यक्तिको जग्गा किन्न लागेको त होइन। यो कानुनी रूपमा हामी चाहिँ स्ट्रङ हुनुपर्छ। कानुनी प्रावधान नभइकन गरेको कुनै पनि काम चाहिँ दिगो हुँदैन। तपाईँले ख्याल गर्नुहोस्, जस्तै पहिला गैँडा गस्ती थियो तर त्यो कानुन थिएन, त्यो दिगो थिएन कि, त्यसलाई हामीले राख्न सकेनौँ, बचाउन सकेनौँ। त्यही पनि किनभने मान्छेलाई कारवाही गर्ने प्रावधान पनि एकदम कमजोर थियो। जब कानुन आयो अनि पो बल्ल त हामी स्ट्रङ भयौँ नि त। निकुञ्ज स्थापना गर्न सक्यौँ, आरएस स्थापना गर्न सक्यौँ, आर्मी डिप्लोय गर्न सक्यौँ, कर्मचारी भर्ना गर्न सक्यौँ, त्यो हो नि त। हो, त्यसले गर्दाखेरि हामीले पहिला चाहिँ कानुनै बनाउनुपर्छ एक्सिटुको लागि पनि भनेर हामीले भनिराखेका छौँ। त्यसो गर्दाखेरि हाम्रो मूल कानुन जुन चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौँ संशोधन गर्दाखेरि त्यहाँ सानो व्यवस्था गरियो। त्यसले के गर्छ त भन्दा त्यसको दफा 2 मा चाहिँ डेफिनेसनमा जुलोजिकल गार्डन अथवा जू भनेर त्यहाँ राखिएको छ कि, त्यसले बाटो खोल्यो। जुलोजिकल गार्डन भनेपछि ए जुलोजिकल गार्डन चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ मानिनेछ, यसरी स्थापना गर्न सकिनेछ, यसरी घोषणा गर्न सकिनेछ भनेर राखिदियो कि। राखिएपछि के भयो त भन्दा त्यसले अब स्थापना गर्न बाटो खोल्यो होइन। भनेदेखि अर्को चाहिँ के गर्यो त भन्दा त्यसले सँगसँगै तपाईँको दफा 15 को गमा के भनेछ त भन्दाखेरि सँगसँगै रेस्क्यु सेन्टर भनेको चाहिँ उद्धार केन्द्र र वन्यजन्तुको लागि हस्पिटल पनि बनाउन सकिनेछ, स्थापना गर्न सकिनेछ भनेर राखेको छ। त्यसले अझै मोर वाइडनिङ गरिदियो। हेर्नुहोस् त, हामीसित कति प्रोब्लमेटिक एनिमलहरू छ, कति टुहुरा जनावरहरू छन्, त्यसलाई ल्यायो, राख्न सकिँदैन, फेरि मर्छ, फेरि फालिदियो, गाड्यो होइन। अलिअलि ल्यायो भने तपाईँको जूमा राख्यो, जूमा राख्ने ठाउँ छैन, त्यसरी भएन नि त। भनेपछि यो जुलोजिकल गार्डनहरू बनाउने, रेस्क्यु गरेको एनिमल पनि त्यहीँ ल्याउने, टुहुरा पनि त्यहीँ ल्याउने, तपाईँको चाहिँ अरू प्रोब्लमेटिक एनिमल पनि त्यहीँ ल्याउने र राख्ने, टक्क त्यहाँबाट चाहिँ जनतालाई चाहिँ अथवा तपाईँको पर्यटकलाई देखाएर त्यहाँबाट चाहिँ राजस्व आम्दानी गर्ने र तपाईँको चाहिँ देशको समृद्धिमा टेवा पुर्याउने भनेर त्यो प्रावधान बिस्तारै आएको। भनेदेखि अर्को चाहिँ मैले तल तपाईँको चाहिँ operation and management of zoo by NGO, यो चाहिँ त्यसमा एनजिओ भन्नाले नन गभर्मेन्ट अर्गनाइजेसन, सरकारले मात्रै होइन कि कुनै सङ्घ संस्थाले पनि जूको म्यानेजमेन्ट गर्न पाउँछ भन्ने प्रावधान पनि त्यहाँ छ। तर त्यसको लागि उनीहरूले क्राइटेरिया मिट गर्नुपर्छ, यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, एनिमल हेल्थ यस्तो राख्नुपर्ने, स्पेस यति हुनुपर्ने, यस्तो कुरो हुनुपर्ने, यस्तो डाइट एप्लाई सप्लाई गर्नुपर्ने, यो विभिन्न कुराहरू छ, त्यो मैले यहाँ भन्न चाहिनँ। तर त्यस्तो प्रावधान पनि हाम्रो राष्ट्रिय निकुञ्ज ऐनमा व्यवस्था छ। त्यसले के गर्यो त भन्दाखेरि हाम्रो एक्सिटु कन्जर्भेसनमा चाहिँ मार्ग प्रशस्त गरिदियो। कहिलेदेखि त भन्दाखेरि 2073 सालदेखि मात्रै भएको, 72-73 सालमा मात्रै यो भएको। अझै त्यसमा मैले यहाँनिर जोड्न चाहेँ, 72-73 सालको बजेट भाषणमा चाहिँ यो जैवविविधतालाई परस्थानीय संरक्षण मार्फत यसको चाहिँ के गर्ने त भन्दाखेरि पर्यटन प्रवर्धनमा पनि जोड दिने जाने गइनेछ भन्ने बजेट भाषणमा गरिरहेको छ क्या त्यहाँ। भनेको सरी है, मैले एक्सिटु र एनसिटु अघिदेखि त्यो भनिरहेको छु, त्यो नेपाली मैले भनेको छैन। एउटा एक्सिटु भनेको परस्थानीय संरक्षण र इन्सिटु भनेको स्वस्थानीय संरक्षण। यसबाटै बुझिन्छ हामी यसको परिभाषा क्या। स्वस्थानीय भनेको त्यही ठाउँमा, परस्थानीय भनेको त्योभन्दा बाहिर भन्ने बुझ्नु पऱ्यो। त्यहाँ के भनेको छ बजेट भाषणमा भन्दाखेरि स्वस्थानीयको साथसाथै परस्थानीय संरक्षणलाई समेत बढावा दिइनेछ भन्ने भएको छ कि त्यस्तै के भएको छ भाषा भने त्यसले पनि मार्ग प्रशस्त गर्यो। भने अर्को फरेस्ट पोलिसीले पनि तपाईँको के गरेको छ त भन्दाखेरि बेनिफिट सेयरिङ गर्नुपर्छ होइन, त्यहाँबाट रिसोर्स नेचुरल रिसोर्स कन्जर्भेसनबाट आएको बेनिफिटहरू सबैलाई इक्वली सेयर गर्नुपर्छ, सबैको पहुँच समान गराउनुपर्छ, equitable sharing of benefit and तपाईँ इजी एक्सेस भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ व्यवस्था भएको हुनाले त्यसले पनि अलिकति हामीलाई चाहिँ संरक्षणतर्फ चाहिँ हामीलाई अलिकति सपोर्ट गरेको हामीले देख्छौँ। भने अर्को चाहिँ तपाईँको त्यसैको स्ट्राटेजीमा विभिन्न चाहिँ तपाईँको चाहिँ पहिला पहिला के थियो भने संरक्षण भनेको वन्यजन्तु भन्ने बित्तिकै निकुञ्जले मात्रै गर्नुपर्छ, वनको काम त केही पनि, वनको काम त उही काठहरू रुखहरू मात्रै हेर्ने हो भन्ने थियो कि। तर त्यो चाहिँ हामीले के भन्यो त भन्दाखेरि के तपाईँहरूको जङ्गलमा जनावर हुँदैन, उहाँहरूको जङ्गलमा भएको जनावर पनि त्यहाँ जनावर के देख्यो भने ल आउनुहोस् त जनावर, तपाईँहरूको जनावर आयो भन्ने चलन थियो कि पहिला। रेस्क्यु गरेपछि हामीले ल्याउनु पर्ने, हामीले चाहिँ जङ्गलमा छोड्नु पर्ने, त्यस्तो त होइन नि। वन जङ्गलमा जनावर हुन्छ, जनावर संरक्षण गर्ने जिम्मा त उहाँहरूको पनि त हो नि होइन। जनावर बिनाको वन जङ्गल कस्तो हुन्छ? उहाँले खोजेको जङ्गल त्यस्तो हो त? त्यो त होइन, त्यो त हेल्दी त तपाईँको चाहिँ जङ्गल त होइन भने हामीले त्यो भनेपछि उहाँहरू चाहिँ अहिले चाहिँ वन कार्यालयहरू तपाईँको चाहिँ हाम्रो यो वन विभाग पनि मोर तपाईँको चाहिँ एकाउन्टेबल बनेको छ कि। त्यसरी हामीले चाहिँ भन्न खोजेको। त्यसले गर्दा फरेस्ट पोलिसीमा पनि यी सम्बन्धी वाइल्ड लाइफ कन्जर्भेसनसँग सम्बन्धित, स्पेसिस कन्जर्भेसन सम्बन्धित पोलिसीहरू चाहिँ हामीले के गर्न सक्यौँ त भन्दाखेरि राख्न सक्यौँ। भने अर्को चाहिँ तपाईँको एनबी साहब भनेको हाम्रो जुन वाइल्ड लाइफ कन्जर्भेसनको सबभन्दा तपाईँको एउटा चाहिँ एउटा मूल मन्त्रै हो, त्यो मूल तपाईँको चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, हाम्रो के भन्छ नि गीतै भने नि हुन्छ, गीता अथवा तपाईँको चाहिँ जे भने नि हुन्छ, हाम्रो मूलै हो त्यो। त्यो एनबी साहबले कहाँ के गर्नुपर्छ भन्ने सबै दिएको छ कि। त्यो एनबी साहबले पनि यो तपाईँको जुलोजिकल गार्डन स्थापना गर्ने, त्यहाँबाट समृद्धिहरू हासिल गर्ने, पर्यटन प्रवर्धन गर्ने भन्ने कुराहरू त्यहाँ पनि व्यवस्था भएको हुनाले त्यसले पनि हामीलाई सपोर्ट गरेको छ। र यिनै कुराहरूमा टेकेर सबभन्दा पहिलोचोटि तपाईँ के गर्यो त भन्दाखेरि नेपालमा राष्ट्रिय प्राणी उद्यान भनेर सूर्यविनायक भक्तपुरमा चाहिँ एउटा घोषणा गरियो होइन 2072 सालतिर। र अनि त्यसपछि त्यो के गरियो त भन्दा अलिकति पछाडि आउँछ, त्यसको डेटै समेत तपाईँलाई म दिन्छु, अलिक क्रोनोलोजिकल अर्डरमा छ। र त्यसपछि हामीले के गरियो त भन्दाखेरि त्यसैलाई टेकेर हामीले एउटा हालसालमा यो जुलोजिकल गार्डन भनेको नेसनल जुलोजिकल गार्डन भनेको राष्ट्रिय प्राणी उद्यान सञ्चालन निर्देशिका प्लस राष्ट्रिय प्राणी उद्यान सञ्चालन नियमावली भनेर हामीले चाहिँ एउटा ड्राफ्ट भर्सन निकालिसकेको अवस्था छ। त्यसलाई चाहिँ क्याबिनेटबाट एप्रुभ गर्नु पनि त्यो भएको छैन, त्यो भयो भने त्यो लागू गर्न सकिन्थ्यो र अझै हामी एक्टिभली जान सकिन्थ्यो। र अहिले आएर नेपालमा दुईवटा जुलोजिकल गार्डन स्थापना भएको छ, जुन एक्सिटिभ कन्जर्भेसन अन्तर्गतको एउटा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा हो भन्ने मैले यहाँलाई अवगत गराउन चाहेँ। एउटा राष्ट्रिय प्राणी उद्यान भक्तपुर सूर्यविनायक, एउटा चाहिँ तपाईँको चाहिँ भानुभक्त प्राणी उद्यान छिर्कने तनहुँ, यहाँ चाहिँ त्यो छ। र यतापट्टि जाँदाखेरि र यो यसको चाहिँ मेन उद्देश्य के हो त भन्दा मैले पहिल्यै भनिसकेँ यहाँलाई, म पहिले भनिसकेँ, जुलोजिकल गार्डनको स्थापनाको मुख्य उद्देश्य के हो त भन्दाखेरि हामीसित भएको योभन्दा पहिलो प्राइम अब्जेक्टिभ त तपाईँको गोल त संरक्षणै हो। तर संरक्षणलाई हामीले के त भन्दाखेरि इन्कममा ढाल्न खोज्या हो क्या, पर्यटनसँग मिसाउन खोज्या हो। तर यहाँनिर चाहिँ त्यो भने तापनि संरक्षण भने तापनि हाम्रो मोर एक्टिभिटिज चाहिँ पर्यटन प्रवर्धन र तपाईँ राजस्व आम्दानीतिर हुन्छ। जबकि एक्सिटु कन्जर्भेसनमा तपाईँको निकुञ्ज आरएसएमा जानुभयो भने त्यहाँ चाहिँ पर्यटनतिर बढी आकर्षण हाम्रो हुँदैन कि, त्यसलाई बढी प्रायोरिटी दिइँदैन कि, हामीले मोर कन्जर्भेसनमै दिन्छौँ। पहिलो प्रायोरिटी कन्जर्भेसन, त्यसपछि पर्यटक आए आउँछन् नआए आउँछन्, राजस्व जति आए आउँछ भन्ने हुन्छ भने यतापट्टि भानु जुलोजिकल गार्डनमा चाहिँ होइन, पर्यटन ल्याउनै पऱ्यो, राजस्व उठाउनै पऱ्यो, त्यो उठाएको राजस्वले त्यो भानुभक्त चल्नै पऱ्यो भन्ने सेन्समा हामी चलेको। त्यसले गर्दा के भनेको छ त भन्दाखेरि बाहिर भए पनि भित्र भए पनि संरक्षण त संरक्षण हुन्छ। र हामीले अझ यहाँ पनि के गर्छौँ त भन्दाखेरि हाम्रो नेपालको मात्रै एनिमल होइन कि देश विदेशबाट पनि हामीले एनिमल ल्याउँछौँ। जस्तै अफ्रिकन एनिमलहरू, जिराफ, तपाईँको सिंह, तपाईँको जेब्रा लगायत अरू एम्पाला सेम्पाला विभिन्न डियरहरू पनि ल्याउन सक्छौँ होइन, यहाँ नभएको स्पिसिस त्यो पनि नेटिभभन्दा एक्जोटिक स्पिसिस पनि ल्याउन सक्छौँ। नेपालमै भएको सबै स्पिसिस बाघ, हात्ती, गेडा लगायत सबै त हामीले त्यो त राख्छौँ राख्छौँ जूमा होइन। त्यो भएपछि के भयो त भन्दाखेरि नेटिभको सँगसँगै एक्जोटिक सबै ओरिजिनका जनावरलाई हामीले संरक्षण गर्नु नै हो। यसको चाहिँ मेन भिजन चाहिँ एकदम हेल्दी हेबिटेट दिएर नम्बर 1 भने गोल के हो त भन्दाखेरि त्यही संरक्षण गर्दै पर्यटनको विकास मार्फत राष्ट्रको समृद्धि हासिल गर्ने भन्ने हिसाबले त्यसको गोल। फेरि संरक्षणलाई पनि जोड दियो त पर्यटनलाई पनि जोड दियो, तर देशको समृद्धिलाई बढी फोकसमा राखेको छ। गोल चाहिँ हामीले त्यो हो भने अब्जेक्टिभ चाहिँ यी विभिन्न अब्जेक्टिभहरू छन्। तपाईँको मैले पहिले भनिसकेँ, नेटिभ र एक्जोटिक वाइल्ड लाइफ कन्जर्भेसन गर्ने होइन, तपाईँको चाहिँ वन्यजन्तुको संरक्षणमा चाहिँ तपाईँको चाहिँ अलिकति जनचेतना जगाउने, तपाईँको चाहिँ अरू टुरा, तपाईँको समस्याग्रस्त र तपाईँको चाहिँ त्यो रेस्क्यु गरिएका एनिमललाई चाहिँ व्यवस्थापन गर्ने होइन, अरू विभिन्न रिसर्चहरू, अनुसन्धान लगायतका विभिन्न ट्रेनिङहरू, अध्ययन अनुसन्धानहरू चाहिँ सञ्चालन गर्ने, अनि तपाईँको त्यो अध्ययन अनुसन्धान चाहिँ एउटा स्पेस लेभलमा मात्रै होइन, एउटा इकोसिस्टम लेभलमा होइन, त्यो जेनेटिक लेभलमा गर्न सक्यो नि। त्यहाँ त समातेको एनिमललाई त नजिक गएर पनि तपाईँको जेनेटिक लिन सक्यो नि। हो, त्यस्ता चाहिँ जेनेटिक रिसर्चहरू पनि गर्ने होइन भने अर्को चाहिँ तपाईँको चाहिँ विभिन्न एक्टिभिटिज गरेर हामीले के गर्ने त भन्दाखेरि जनताको समृद्धिमा टेवा पुर्याउने, रोजगारीको वातावरण सिर्जना गर्ने, त्यसपछि इन्कम जेनेरेसन गराउने, लोकल लेभलको प्रोस्पेरिटी गर्ने, त्यसपछि अलिकति डिस्ट्रिक्ट लेभलको गर्ने, त्यसपछि नेसनल लेभलको गर्ने भनेर हामी चाहिँ त्यसरी हामी लागिरहेको अवस्था हो। यसको अब्जेक्टिभहरू यिनै छन् भने अहिले प्र्याक्टिसमा के छ त भन्दाखेरि सुरुमा प्र्याक्टिस, एक्सिटु प्र्याक्टिस अलिकति सट्ट हेर्दाखेरि मैले सेन्ट्रल जू भने, सेन्ट्रल जू चाहिँ 1989मा जुद्ध शमशेरले चाहिँ स्थापना गरेको, ललितपुरमा तपाईँ हामी सबै राणाले गरेको र सँगसँगै बोटानिकल गार्डन पनि छ। त्यो कुरा मैले यहाँ ल्याउन चाहिनँ, मैले जुलोजिकल गार्डनमा चाहिँ मैले जोड दिएँ भने अब त्योभन्दा लेटेस्ट अवस्थामा हामीले गरेको के हो त भन्दाखेरि नेसनल जियोलोजिकल गार्डन चाहिँ जुन सूर्यविनायक भक्तपुरको मैले भनेको थिएँ, त्यो 2071 साल चैत्र 20 गते चाहिँ यो घोषणा भएको रहेछ भने भानुभक्त प्राणी उद्यान चाहिँ 2074 साल वैशाख 18 गते स्थापना हामीले गऱ्यौँ होइन। भने अब यो चाहिँ हामीले के हो त भन्दाखेरि त्यो बाहेक मैले अगाडि भनेको थिएँ नि 63वटा जूहरू पनि छन् नेपालमा, विभिन्न साना ठुला गरेर 63 अरू सानो सानो जू कम्युनिटीले गरेका, अरू चाहिँ तपाईँको चाहिँ सामुदायिक वनले गरेका, प्राइभेट रूपमा पनि स्थापना गरेका त्यस्ता जूहरू पनि धेरै छन्, झापादेखि लिएर महेन्द्रनगरसम्म। त्यो हाम्रो एउटा जुको किताब निस्किएको छ, तपाईँले विभागमा जानुभयो भने पाउनुहुन्छ। त्यहाँ सबै तपाईँको चाहिँ कुन जूको अवस्था कस्तो छ, कति छ, कुन जनावर छ, के छ, कति एरिया छ, सबै त्यहाँ छ। तपाईँले चाहिँ त्यो चाहिँ किताब हेर्नु होला, हाम्रो विभागमा छ। त्यो किताब चाहिँ के छ भने Zoo Monitoring and Management Practice in Nepal, यस्तै समथिङ लाइक that के छ, त्यो चाहिँ हामी हेरौँला, विभागमा जानुभयो भने पाउनुहुन्छ खोजेपछि। र यसरी हाम्रो चाहिँ छ, यसरी प्र्याक्टिस भएको देखिन्छ। यो चाहिँ के हो त भन्दा एक्सिटु कन्जर्भेसन अन्तर्गतै हामीले गरेको प्र्याक्टिसहरू भने अब भानुभक्तको केसमा हेर्नुहुन्छ भने मैले अलिक धेरै भन्नु परेन, यसको डिटेल यहाँ छ। यसलाई चाहिँ स्थापना हुनुभन्दा पहिला चाहिँ क्याबिनेटले 2073 साल माघ 20 गते गर्यो। त्यसपछि गजेटमा मैले भनिसकेँ वैशाख गर्वको कुरा, म जहाँ काम गर्छु भानुभक्तमा काम गर्थेँ 2-3 दिन अगाडिसम्म, म अहिले प्रमोसन भएपछि म मन्त्रालय आएको छु। त फेरि म त्यहाँ नेपालको सबभन्दा ठुलो जुलोजिकल गार्डन भनेको भानुभक्तै हो, इभन the national पनि होइन। नेसनलको एरिया चाहिँ 225 ए 245 हेक्टर हो, भानुभक्तको एरिया चाहिँ 425 हेक्टर भने यसले चाहिँ तपाईँको गण्डकी प्रदेशको तनहुँ जिल्ला अन्तर्गत रहेको ब्यास र भानु नगरपालिकाको केही वडा, वडा नम्बर 12 र 11 ब्यासको र भानुको चाहिँ 5 र 6लाई चाहिँ ओगटेको छ। र त्यहाँको केही क्षेत्रफल सामुदायिक वनहरू, 8वटा सामुदायिक वनका केही भाग, 5वटा कबुलियत वनको सबै भाग र केही निजी नम्बरी आबादी जग्गालाई समेटेर हामीले चाहिँ घोषणा गरेका छौँ। भने अब यहाँनिर चाहिँ तपाईँको यसको एलिभेसनहरू सबै मैले भन्न चाहिनँ, यसको अरू कुरा पनि मलाई भन्न चाहिनँ, यो कुरा तपाईँले आफै हेर्नु होला। र हाम्रो त्यहाँको नक्सा चाहिँ यस्तो छ, विभिन्न टाइप्स अफ नक्सा, तपाईँको स्लोपको आस्पेक्टको अरू विभिन्न नक्साहरू मैले यहाँ राख्ने कोसिस गरेको छु। र अनि त्यसपछि तपाईँको त्यहाँको स्यालिएन्ट फिचर के छ त भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ एकदम इजी एक्सेस छ, एकदम तपाईँको पृथ्वी राजमार्गबाट एकदम जोडिएको छ, नजिक जान सकिन्छ होइन। र तपाईँलाई इजी एक्सेस भन्दा एकछिनपछि म आउँला। कस्तो रमाइलो कुरा छ भने नि, नेपालको सबभन्दा पर्यटकीय स्थल भनेको पोखरा पनि हो र चितवन पनि हो। त्यो हाम्रो जुलोजिकल गार्डन भानुभक्त चाहिँ त्यसको सेन्टरमा हो क्या। चितवनबाट पनि लगभग किलोमिटरको हाराहारीमा छ, पोखराबाट त्यो 61 किलोमिटरको दूरीमा छ कि लगभग त्यो सेन्टर पोइन्टमा चाहिँ हाम्रो भानुभक्त जुलोजिकल गार्डन छ। पोखराबाट आउँदा नि 1.5 घन्टामा आइन्छ, चितवनबाट जाँदा 1.5 घन्टामा पुगिन्छ ड्राइभमा। हेर्नुहोस् त कस्तो सेन्टरमा छ भने पृथ्वी राजमार्गबाटै ठ्याक्कै त्यहीँ छ। र त्यहाँ एकदमै मजाको कुरा के छ त भन्दा यदि तपाईँसित समय छ भने 4 घन्टामा मजाले पैदल वाकबाट सबै हेर्न सक्नुहुन्छ, त्यसरी हामीले डिजाइन गरेका छौँ। अनि तपाईँसित समय छैन, मलाई त्यत्रो समयमा पुग्दैन, मलाई 1.5 घन्टामा मलाई पुरै घुम्न मन लाग्यो भन्नुहुन्छ भने हामी इलेक्ट्रिक भेहिकलहरू चलाउने हामीले प्लान गरेका छौँ। इलेक्ट्रिक भेहिकल बाहेक अरू चलाउन सक्दैन थिएँ। इलेक्ट्रिक भेहिकलको माध्यमबाट तपाईँले चढ्न चाहनुभयो भने 1.5 घन्टामा सबै घुमेर सिद्ध्याउनुहुन्छ। अलिक त्योभन्दा नि फास्ट घुम्नु पऱ्यो भने हामीले मोनोरेलको कन्सेप्ट गरेका छौँ। मोनोरेलमा त तपाईँले विथिन 45 मिनटमा आधी घन्टामा तपाईँले सबै सर र चट्ट घुमेर तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ हामीले स्काई वाकको, तपाईँ क्यानोपी वाकको विभिन्न प्रावधानहरू छ। गएपछि मान्छे कोही पनि गाडीमा चढेर घुम्ला जस्तो मलाई लाग्दैन। हामी त्यो अनुसार भन्यौँ भने मान्छे हिँड्नै चाहन्छ। त्यति मनोरम बनाउने, इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने, वाजा स्ट्यान्डर्ड भन्छ त्यसलाई। वाजा भनेको World Association of Zoo and Aquarium भन्छ। त्यो एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डको मेन्टेन गर्ने भने हामीले त्यो कन्सेप्टमा बनाएको कुरा हो भानुभक्तको केसमा अथवा तपाईँको नेसनल भनेको यो राष्ट्रिय प्राणी उद्यानको केसमा चाहिँ। अब कति लगानी हुनसक्छ, कति हुनसक्छ त्यो मैले भन्न सक्दिनँ, तर त्यसरी कन्सेप्चुलाइज गरिएको छ। नत्र भने त्यो फेरि चल्नेवाला छैन। त्यो अहिले पहिला जस्तो झारझुरे टारटुरे एउटा चाहिँ त्यो तपाईँको त्यो के भन्छ त्यसलाई, त्यो कङ्क्रिटको चाहिँ बेन्च राखिदिने, एउटा चाहिँ सानो एउटा चाहिँ त्यो रङ्गी बिरङ्गी राखिदिने, एउटा मूर्ति राखिदिने होइन, पेङ्गुइन राखिदिने, यो बच्चा बच्ची रमाउने, त्यस्तोले मात्रै चल्नेवाला छैन। अब नेपालमा अलिकति फरक किसिमले हामीले सोच राखेर हामी जानुपर्छ र 100 वर्ष पछाडिको चाहिँ विकास कसरी हुन्छ त्यसलाई कसरी थेग्न सक्छ भने हामी त्यसरी जानुपर्छ अबको विकास गर्दाखेरि भन्ने मैले भनिरहेको छु। अब नेपालले चाहिँ के गर्छ भन्दा अलिकति काम चलाउ गर न, ल 2 अरब लाग्छ भने 50 करोडमा काम सिद्ध्याउन, होइन 50 करोड लाग्छ भने 5 करोडमा काम सिद्ध्याउन, टालटुले काम कि त्यसरी बरु नगरौँ भन्छु। Wastage of money, wastage of time, सबै कुराको वेस्टेज हो। टिक्दै टिक्दैन, कोही मान्छे आउँदै आउँदैन कि। राम्रो स्ट्यान्डर्डको भयो भने तपाईँको चाहिँ 1000जना टुरिस्ट आउँछन् भने नराम्रो भयो 100जना पनि आउँदैन। त्यसको के अर्थ छ? कुनै अर्थै छैन। त्यसरी हामीले त्यसले ठुलो सोच गर्नु पऱ्यो। त्यही भएर इजी एक्सेस भएको हुनाले भानुभक्त प्राणी उद्यान एकदम आइडियल छ, एकदम राम्रो छ, सबलाई पाए पुग्छ। पोखराको टुरिस्ट यदि चितवन घुम्न आउँदैछ भने अन्धोमा म त्यो घुमेर जान्छु भने पाउँछ कि। बिहान ब्रेकफास्ट पोखरा गर्छ, 1.5 घन्टामा ड्राइभ गरेर त्यो चाहिँ 9 9:30 बजे 10 बजे त्यो कहाँ आउँछ, भानुभक्त आउँछ। भानुभक्त आएपछि म 1.5 घन्टामा म भानुभक्त घुम्छु भन्छ, 1.5 घन्टा 2 घन्टामा घुम्छ। अनि बाहिर आएर अलिकति त्यसले त्यहीँ लन्च सन्च खान्छ, लन्च खाएपछि त्यो लागि चाहिँ चितवन पुग्छ। हेर्नुहोस् त, एकचोटि हेरेर त्यो इन्स्टिट्युटमा पुग्छ नि त। भनेपछि त्यो दुइटै कुरा हामीले दिन सक्यो भने the best हुन्छ। किन मान्छेले चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ इन्स्टिट्युटमा बाघ नदेख्न सक्छ, तर एकचोटिमा त उसले बाघ देख्छ नि त, कन्फर्म हो त्यो बाघ देख्ने त, होइन। तर हामीले नेचुरल हेबिटेट जस्तै दिएर राख्छौँ भने त्यो तपाईँको सानो केजमा खोरमा थुनेर राख्ने होइन, त्यसलाई अलिक ठुलो एरिया एलोकेट गरेर चाहिँ ऊ घुमिराखेको हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँ दार्जिलिङ जानुभएको छ भने दार्जिलिङ जू पनि एउटा इक्जाम्पल तपाईँले देखिरहेको हो भने, भन्दा अरू लन्डन जू, तपाईँको ओमाहा जू, यिनीहरू जूहरू त इन्टरनेसनल स्ट्यान्डर्डको त कति छ कति, तपाईँले नेटमा पनि सर्च गर्नु सक्नुहुन्छ, नेटमा पनि हेर्न सक्नुहुन्छ कति राम्रो छन्। त्यस्तै त्यस्तै कन्सेप्ट हो भन्ने बुझ्नु जरुरी छ। भने अर्को चाहिँ त्यहाँ तपाईँको sufficient area and abundant source of water भनेको जनावरलाई चाहिने नेचुरल टाइपको हेबिटेट त्यहाँ हामीले उपलब्ध गराउन सक्छौँ, हुबहु हेबिटेट पनि हामी दिन सक्छौँ, एकदम राम्रो छ। त्यहाँ गुटेल पनि छ, भनेको भेलाहरू पनि छ त्यहाँ, जुन चाहिँ गैँडालाई चाहिने एउटा जनावर हो, के अरे गैँडालाई चाहिने वनस्पति हो। तर तराईको चितवनको जङ्गलमा जानुहुन्छ भने राइनो एप्पल भने तपाईँले चाहिँ एउटा प्लान्ट देख्नुहुन्छ होला, त्यो गैँडाले एकदम खान मन पराउँछ। त्यो प्लान्ट हामी कहाँ छ, अचम्मै छ त्यो। तपाईँको चितवनको ट्रपिकल प्लान्ट चाहिँ भानुभक्तमा छ कि। र अलिक माथि जानुहुन्छ भने फेरि तपाईँको चाहिँ अलिकति हाई लेभलको चाहिँ तपाईँको स्पेसिसहरू त्यहाँ छ, एकदम भेराइटी छ। त्यसले गर्दा त्यो हामीले त्यो एउटा सालिन फिचर भनेको भानुभक्तको राम्रो पक्ष त्यो राख्यौँ। त्यहाँ चाहिँ नजिकै चाहिँ हिस्टोरिकल प्लेसहरू पनि छ। तपाईँको तनहुसुर भनेको तनहुँ राजाको दरबार, बन्दीपुर भइहाल्यो, अरू विभिन्न चाहिँ तपाईँको हिस्टोरिकल एरियाहरू छ होइन, कल्चरल एरियाहरू छ होइन। र अनि त्यसपछि तपाईँको अर्को चाहिँ विभिन्न टुरिस्ट डेस्टिनेसनबाट एकदम नजिकै छ, जस्तै मनोकामना भयो, पोखरा भयो, चितवन भयो, तपाईँको अरू चाहिँ तपाईँको चाहिँ लमजुङ जाने त्यो तपाईँ अन्नपूर्ण बेस क्याम्प जाने बाटो रुट पनि त्यहाँ नजिकै पर्छ। यी सबै टुरिस्ट स्टेसनसँग पनि जोड्न सकिन्छ क्या, हामीले इन्टरलिङ्क गर्न सकिन्छ, त्यसले गर्दा पनि छ। अनि त्यहाँ मैले भनिसकेँ डाइभर्स ल्यान्डस्केप छ र तपाईँको हाई एथनिसिटी छ भनेलाई तपाईँको विभिन्न मगरहरू छन्, गुरुङहरू छन्, तपाईँको अरू विभिन्न चाहिँ लामाहरू छन्, बाहुनहरू छन्, छेत्रीहरू छन्, नेवारहरू छन्, विभिन्न कल्चरहरूको एसेम्ब्लिज त्यहाँ छ। त्यसले गर्दा के हुन्छ त भन्दा हामीले होमस्टेहरू सञ्चालन गर्नु पऱ्यो भने, कल्चर सो गर्नु पऱ्यो भने त्यो पनि गर्न सक्छौँ, त्यसले पनि टुरिस्ट एट्र्याक्सन गर्न सक्छ भन्ने हिसाबले भानुभक्त प्राणी उद्यानको सालिन फिचर चाहिँ यो भएको हुनाले एकदमै एक्सिटिभ कन्जर्भेसनमा एउटा मोडलको रूपमा स्थापना गर्न सकिन्छ भनेर हामी लगाइरहेको अवस्था छ। मैले अगाडि भनिसकेँ कुन डेस्टिनेसन कहाँबाट कति नजिक छ भन्ने कुरा यसले देखाएको छ होइन। होइन भने यो हाम्रो चाहिँ ल्यान्ड युज प्याटर्नमा चाहिँ यसो हेर्नुहुन्छ भने के छ भन्दा मोर फरेस्ट नै छ होइन। तपाईँ 11% चाहिँ निजी नम्बरी आबादी छ। यो हामीले अहिलेसम्म हामीले चाहिँ मुआवजा दिएर हामीले चाहिँ अधिग्रहण गर्न सकेका छैनौँ। अधिग्रहण नगरेसम्म त्यसको चाहिँ मेटेरियलाइज हुन सक्दैन। त्यो तपाईँलाई अलिकति बुझ्नु चाहिँ बुझ्नु। अधिग्रहण भनेको तपाईँको ल्यान्ड एक्विजिसन के, ल्यान्डलाई चाहिँ जनताको ल्यान्ड छ, त्यसलाई पैसा दिने, मुआवजा दिने, त्यो चाहिँ हामीले चाहिँ आफ्नो सरकारी बनाउने र अनि बल्ल काम सुरु गर्ने हो। तर अहिले चाहिँ के छ त भन्दा लगभग 100,000 रोपनी जति चाहिँ जनताको जग्गाभित्र परेको छ, तर हामीले त्यसलाई चाहिँ के त भन्दाखेरि मुआवजा दिन सकेका छैनौँ। त्यसले गर्दा अलिकति अल्पत्र भएको अवस्था छ। हामीले राज्यलाई भन्या भनेको छौँ, सरकारलाई भन्या भनेको छौँ, चाँडोभन्दा चाँडो गर्नु पऱ्यो, जति ढिलो गर्नु छ उति तपाईँको प्रोजेक्ट कस्ट चाहिँ बढ्छ भनेर भन्या भनेको छौँ। तर राज्यले पैसा छैन, पैसा छैन भनेर दिएको छैन। त्यही भएर अलिक भद्रगोलको अवस्था चाहिँ छ। हामी प्रोजेक्ट सुरु गर्छौँ हामी नेपालमा, तर त्यसको चाहिँ एन्ड चाहिँ राम्रो हुँदैन कि, त्यसको चाहिँ फिनिसिङ हुँदैन कि। त्यो सबभन्दा ठुलो चाहिँ नेपालको चाहिँ एउटा के भन्छ अभिशापै हो त्यो चाहिँ। प्रोजेक्ट सुरु गर्ने तर एकदम कम्प्लिट नगर्ने र राम्रो क्वालिटीको पनि काम नगर्ने, काम चलाउने, अनि 2-4 वर्षमै त्यो चाहिँ कोल्याप्स भएर जाने, त्यो प्रोजेक्टको अस्तित्वै लोप भएर जाने होइन। त्यो कुराहरू छ। जस्तै तपाईँले सिम्पल यो ठुला प्रोजेक्टको नगर्नुहोस्, गाउँघरतिर हेर्नुहोस् त, खानेपानीको प्रोजेक्टले चलाइन्जेल धारामा पानी झर्छ, प्रोजेक्ट आएको भोलिपल्ट धारामा चाहिँ छेडी लगाइन्छ, कहिले काठको ठेडी हुन्छ, कहिले मकैको खोलाको ठेडी हुन्छ, पानी झर्दै झर्दैन, पाइप काटेर मान्छेले पाइपले ढुङ्ग्रो बनाइराखेको हुन्छ, आगो फुकिराखेको हुन्छ, ल हेर्नुहोस् त्यस्तो छ क्या। भने कन्सेप्ट पनि ठिक छैन, स्ट्राटेजी पनि ठिक छैन, पोलिसी पनि ठिक छैन। यो सबै कुराहरूको चाहिँ यो एकदम यो गलत कुरा भएको हुनाले एकदम गाह्रो छ नेपालमा चाहिँ विकास गर्नलाई र दिगो विकास गर्नलाई। बायोडाइभर्सिटी मैले भन्न चाहिनँ, यो त्यहाँको डेमोग्राफी पनि मैले भन्न चाहिनँ। र मैले यहाँ अलिकति सर्ट एनालाइसिस गरिदिएको छु भानुभक्तको बारेमा।
के त भन्दा हामीसित स्ट्रेन्थ के छ, विकनेस के छ, अपर्च्युनिटी के छ, थ्रेट्स के छ भन्ने कुरा मैले अहिले भनिसकेँ। यी सबै कुराहरू मैले फेरि पनि यसलाई दोहोऱ्याउनु मैले चाहिनँ, होइन। थ्रेट्स भनेको यो त अन्त प्रोजेक्ट कस्ट हाई भइरहेछ है, ढिलो हुनुहुन्छ तपाईँ प्रोजेक्ट कस्ट चाहिँ बढ्छ, किनभने मुद्रा स्फीति पनि बढ्छ, तपाईँ मेटेरियल कस्ट पनि तपाईँको चाहिँ हाई हुनसक्छ र काम गर्ने लेबरहरूको पनि कस्ट बढ्छ, मान्छेले जग्गाको मुआवजा पनि बढी माग्न सक्छन्। यी सबै कुराले प्रोजेक्ट हाई हुनसक्छ, प्रोजेक्ट कस्ट हाई हुनसक्छ। मैले त्यो भन्नु खोजेको त्यो छ। अनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि छ त्यहाँ, होइन। अनि अरू जनताले चाहिँ के रहेछ त, हामीले त्यहाँ चाहिँ सामुदायिक वनहरूलाई चाहिँ हामीले अलिकति बन्देज लगाइदिएका छौँ, किन उनीहरूको क्षेत्र हामीले लिइदियौँ नि त, त्यहाँ उनीहरूले सेवालाई स्वतन्त्र पथकर्ता प्रयोग गर्न पाउँदैन, निकुञ्ज जस्तै हो त्यो। भनेपछि त्यहाँ पनि अलिकति हामीले किन प्रयोग गर्न नपाएको, अब हामीलाई गाह्रो पऱ्यो भन्ने जस्तो कुरा गरेका छन्। तर पछि बिस्तारै उनीहरूको विकल्प त छ, होइन। र त्यहाँभित्र अरू विभिन्न मान्छेहरू प्रत्येक एउटा गाउँबाट अर्को गाउँमा जाने राइट अफ वेको कुराहरू छ। जब त्यो बाटो हामीले दिने भने त भोलि डिस्टर्बेन्स हुन्छ, त्यो कुरा पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले सोच्न जरुरी छ, त्यो थ्रेट नै हो। र यसरी चाहिँ अरू विभिन्न समस्याहरू छ। अरू अपर्च्युनिटी त मैले भनिसकेँ, स्ट्रेन्थ पनि मैले भनिसकेँ, होइन। यी कुराहरू चाहिँ छ भानुभक्तको केसमा। र यसरी चाहिँ हामीले चाहिँ डिजाइन गरेको एउटा इन्जिनियरिङ डिजाइन, यो भेरी क्रुड डिजाइन, योभन्दा फरक पनि हुनसक्छ। हामीले गरेको डिजाइन हाम्रो चाहिँ यो डिपिआरले गर्नुपर्ने डिजाइन चाहिँ यो हो। अनि एउटा जस्ट कन्सेप्चुलाइजेसन मात्रै गरे हो, यो चाहिँ तपाईँको इन्जिनियरले गरे हुन्। तर मेरो कन्सेप्ट चाहिँ के छ त भन्दाखेरि हामीले यस्तो स्ट्रक्चर त्यहाँ बनाउनु त यी सबै स्ट्रक्चर, यो सबै कुरा चाहियो हामीलाई, चाहिँ इन्ट्रान्स पनि चाहियो, टिकट काउन्टर पनि चाहियो, पार्क पनि चाहियो, पब्लिक ओपन स्पेस पनि चाहियो, चिल्ड्रेन प्ले एरिया पनि चाहियो, अर्को कार्निभोरको चाहिँ तपाईँको इन्क्लोजरहरू पनि चाहियो, हरिभोर पनि चाहियो, सबै चाहियो। तर यो स्ट्रक्चर यहाँ देखिएको त्यस्तै बन्ने होइन कि मैले के भनेको छु भने जस्तै ठुला ठुला स्ट्रक्चर चाहिँ हामीले अलिक हिस्टोरिकल टाइपको बनाइदिउँ न, फोर्ट टाइपको कि तपाईँको जस्तै तनहुसुरको दरबार कस्तो थियो त्यसलाई झल्किने खालको स्ट्रक्चर त्यहाँ बनाइदिउँ न, ढुङ्गै ढुङ्गाको हो कि होइन, हुन्छ नि कक्रक्क परेको अलिकति हिस्टोरिकल टाइपको कि। अनि तपाईँको चाहिँ घरहरू रेसिडेन्सियल एरिया बनाउने कस्तो बनाउने भन्दा बन्दीपुरी घर जस्तो बनाउने कि पाखे भएको, अलिकति बरन्डा भएको, पाली भएको, होइन, त्यस्तो अलिक स्लोपै टाइपको त्यो बनाउने हामी त्यसरी डिजाइन गरेको अवस्था छ। त्यो मलाई तपाईँलाई यहाँनिर देखाउन चाहन्छु। यी यो तलको चाहिँ स्टप क्वार्टर भनेको छ नि, हो यो स्टाइलको चाहिँ डिजाइन चाहिँ हामी घर बनाउनु पऱ्यो, किन त्यो जुलोजिकल गार्डन हो, त्यहाँ मान्छे घुम्न आउँछ। यसमा भनेको स्ट्रक्चर स्वयंमा हेर्न लायकको हुनु पऱ्यो कि मैले त्यसरी भनेको छु। स्ट्रक्चर भने त अहिले चाहिँ ठुइ ठुइ त्यो पिलर टाइपको यो कङ्क्रिट त्यो डेजर्ट बनाउने होइन, त्यो पनि एउटा एक किसिमको चाहिँ एकदम हेर्न चाहिँ भिजुअल पोल्युसन नहुने किसिमको एउटा आर्टिस्टिक एउटा मोर तपाईँको चाहिँ ब्युटिफिकेसन किसिमले बनाएको त्यस्तो हुनु पऱ्यो भन्ने मैले चाहिँ भनेको छु। त्यसले गर्दा यी सबै यसरी हामीले बनाउन खोजेका चाहिँ कुराहरू हुन्। र अहिले बन्द गरेको भवन चाहिँ यो साइडमा यो तपाईँको अफिस बिल्डिङ भनेको यो चाहिँ छेउको छ, त्यो तपाईँ ठ्याक्कै यही बिल्डिङ बनाएको छ। म जानुभन्दा पहिला यो डिजाइन भइसकेको थियो, मैले बाबा यस्तो बनाउँथिनँ, ठ्याक्कै यो टावर जस्तो बनाएको छ, ठ्याक्कै तपाईँको हाइवेबाटै देख्नुहुन्छ त्यो बनिरहेको अवस्था छ। र यसरी चाहिँ हामीले अगाडि गइरहेको अवस्था छ। र यसरी हामीले एक्सिटु कन्जर्भेसनको हामीले प्र्याक्टिस गरिराखेका छौँ। भक्तपुरले पनि यसरी नै गरिराखेका छ। र यति भन्दै हाम्रो नेपालको कन्टेक्स्टमा भएका एक्सिटु र इन्सिटु कन्जर्भेसनको प्र्याक्टिस थोरै जानकारी गराउने कोसिस गरेँ। सायद समय धेरै नै लिएँ होला मैले, लगभग 1.5 घन्टाभन्दा अलिकति 1.5 घन्टा जति लिएछु। सायद यो एकदम पर्फेक्ट पनि हो जस्तो लाग्छ, यहाँलाई चाहिँ बोर लागेन होला, अलिअलि बुझ्नु पनि भयो होला। मेरो स्वर अलिकति क्लियर भएन, आवाज क्लियर भएन कि त्यसो भए म क्षमा चाहन्छु। र यदि यो प्रेजेन्टेसनमा यहाँलाई कुनै एउटा कुनै छलफल छ अथवा कुनै क्वेरी छ, कुनै फिडब्याक छ, मैले दिएको डाटा गलत छन् भने पनि सच्याउन सकिन्छ, मलाई कुनै दुःख लाग्दैन, एकदम हार्टली welcome गर्न चाहन्छु। कुनै क्वेरी छ भने पनि राखिदिनु हुन म अनुरोध गर्दछु। र मेरो चाहिँ प्रेजेन्टेसन यहीँ बिट बाँड्न चाहन्छु। र तपाईँ जसरी सुनिदिनु भयो, राम्रोसित सुनिदिनु भयो, राम्रोसित पार्टिसिपेट गरिदिनु भयो, यहाँहरू सबैलाई जति पनि इन्भल्भ हुनुभएको छ अहिलेसम्म हामीसित कतिजना जोइन हुनुभएको छ प्रज्वल भाइ अथवा अनिता?